नमस्कार, म केशव प्रसाद बस्तोला। म पोर्चुगलमा तत्काल अहिले घटेको एउटा घटना कि कन्सुलर सेवा तपाईको हाम्रो मकर हमालजीले अन the spot consular सेवा बन्द गर्दा 10,000 जनाको चाहिँ फिङ्गरलाई तपाईको प्रभाव परिरहेको छ। उहाँहरूले यहाँको टिआरसी लिन पाउनु भएको छैन र मकर हमालज्यू र फ्रान्सको राजदूतावास मिलेर अन the spot यो वाणिज्य दूत बन्द गरिदिनाले हामीलाई धेरै असर परिरहेको छ र यो विषयमा मैले धेरैजनासँग कुराकानी गरिसकेको छु र एक युट्युबमा यो च्यानलमा आउँदैछ, उहाँहरूका पनि तपाईँहरू कुराकानी सुन्नुहोस्। र अहिले मकर हमालजीले हामी नेपालीहरूलाई, पोर्चुगलमा बस्ने नेपालीहरूलाई टाउकोमा टेकेर मुटुमा छुरा हान्नुभएको छ। यसमा मकर हमाल मात्रै नभइकन पेरिसको राजदूतावास पनि मुछिनु भएको छ। यसरी हामीलाई यहाँ बस्ने आम भाइ तथा बहिनीहरूलाई टुरो बनाउनु भनेको यो गैर जिम्मेवारीपूर्ण काम हो। 10 वर्षसम्म चलाइरहेको कन्सुलर सेवा आजको भोलि बन्द गर्नु भनेको मकर हमालजीको पनि नैतिकताहीन हो। उहाँलाई यति समस्या परेको छ, सरकारले उहाँलाई दिएको छैन भने हामीसँग भला कुराकानी गर्नुहोस्, हामी उहाँलाई सहयोग गर्न तयार छौँ। र यसरी टाउकोमा टेकेर मुटुमा छुरा हान्ने काम यो फ्रान्स एम्बेसी र तपाईँको मकर हमालजीले छोड्नु पर्यो र फ्रान्स एम्बेसी र मकर हमालजीलाई तत्काल नियम र कानुन अनुसार कारवाही गर्नु पर्यो र हाम्रो यो दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई हल गर्नु पर्यो। अन्य जानकारीको लागि अन्य सरहरूसँग लिएको भिडियोमा तपाईँहरू हेर्दै जानुहोला। म अहिले पोर्चुगलको एकजना यस्तो व्यक्तिसँग छु जो 15 वर्ष 17 वर्षदेखि पोर्चुगलमा बसिराख्नु भएको पूर्व एनआरएन अध्यक्ष र पूर्व नेपाली काङ्ग्रेसको महासचिव र नेपालको राजनीतिको चाहिँ सरोकारवाला र चाहिँ पोर्चुगलमा बसेर पनि उहाँ चाहिँ नेपाली काङ्ग्रेसको प्रवक्ता व्यक्ति हुनुहुन्छ लक्ष्मी सापकोटा। र अहिले पोर्चुगलमा वाणिज्य दूत तत्काल बन्द हुँदा जति पनि हाम्रो पोर्चुगलमा रहने युवाहरू माल्टाबाट आएको, स्पेनबाट आएको, तपाईँको चाहिँ विभिन्न देशबाट आएको उहाँहरूले चाहिँ पुलिस रिपोर्ट, तपाईँको चाहिँ जन्म दर्ता केही पनि छाप लाउन नपाउनु भएको र अन the spot वाणिज्य दूत बन्द हुनुको कारण के छ, म हाम्रो लक्ष्मी सापकोटाजीसँग सोध्न चाहन्छु र उहाँलाई म मेरो युट्युबमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम नमस्कार।
हजुर।
जस्तो यो वाणिज्य अकस्मात बन्द भयो भन्ने खबर मैले पनि एउटा फेसबुक वालबाट पाएको हुँ।
हजुर।
त्यसभन्दा मलाई केही जानकारी थिएन।
हजुर।
जानकारी हुँदा साथ मैले वाणिज्य दूतावासमा काम गर्ने कर्मचारीलाई बुझ्न चाहेँ।
हजुर।
तत्काल फोन उठेन, तर केही समयपछि उहाँले फोन गर्नुभयो।
हजुर।
अनि किन यसरी यस्तो अकस्मात कसरी बन्द भयो भन्दाखेरि फ्रान्स स्थित राजदूतावास जसले यहाँको वाणिज्य दूतलाई पनि हेर्नुहुन्छ, उहाँको मौखिक आदेशमा तपाईँहरूले अब यो सिद्धियो, तपाईँहरूको म्याद पनि सिद्धियो, म्याद पनि सिद्धिसकेपछि तपाईँले केही पनि काम गर्न पाउनुहुन्न, बन्द गर्नुहोस् भन्नुभयो।
हजुर। हजुर। हजुर।
त्यो आधारमा हामीले बन्द गऱ्यौँ भनेर भन्नुभयो।
भनेर भन्नुभयो। यसो गर्दै गर्दा यहाँ त हजारौँ नेपाली जनताहरू छन्, हाम्रा हजारौँ युवाहरू छन्, खेतीमा काम गरिरहेछन्, उहाँहरूको फिङ्गरको डेट आइरहेछ, उहाँहरूको चाहिँ तपाईँको चाहिँ फ्यामिली डेट आइरहेछ। अब कहाँ गएर हामी पुलिस रिपोर्ट छाप गर्ने, हामी कहाँ गएर हामी त्यो पुलिसलाई मान्यता गर्ने?
अब यो धेरै यहाँ भएका पोर्चुगलवासी धेरै नेपालीहरूको समस्याको कारण हो।
हजुर।
यसले गर्दाखेरि धेरै साथीहरूले धेरै ठाउँबाट फोन गरिराख्नु भएको छ, कसरी हुन्छ, यसको समाधानको उपाय के छ भनेर बार बार राति आज लगभग म 5 बजीदेखि फोन सुतेको छैन।
हजुर। हजुर।
खेतीमा हुने साथीहरूले यसलाई कसरी समाधान हुन्छ भनेर सधैँ फोन गरेको गरे हुनुहुन्छ।
हजुर।
अब यसलाई सर्वप्रथम त यदि मिल्थ्यो भने अहिलेसम्म उहाँहरूले गरिराख्नु भएको थियो।
हजुर।
यहाँ राजदूतावासको निर्णय भइसकेको छ परराष्ट्रबाट।
हजुर। हजुर।
त्यो आउने समयसम्म फ्रान्स एम्बेसीसँग समन्वय गरेर त्यतिसम्मका डकुमेन्टहरू हामी इस्यु गर्छौँ, त्यसपछि हामी बन्द गर्छौँ भनेर त्यो सुविधासम्म दिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अनि म एउटा कुरा तपाईँलाई फेरि सोध्छु, जब तपाईँको चाहिँ हाम्रो चाहिँ मकर हमाल चाहिँ वाणिज्य हुँदै गर्दा तपाईँहरूको पनि त सपोर्ट थियो नि, तपाईँहरूले नै उहाँलाई चाहिँ मन्जुरी गर्नुभयो
सर्वप्रथम थियो। यहाँ भएका सम्पूर्ण त्यति बेलाका पोर्चुगलमा हुनुभएका सम्पूर्ण सङ्घ संस्थाको 100% समर्थन र सिग्नेचरलाई परराष्ट्र मन्त्रालयसम्म पुर्याइसकेपछि जति बेला म एनआरएनको निवर्तमान हुँदै थिएँ, पद हस्तान्तरण र हाम्रो रमेश गुरुङजीलाई पद हस्तान्तरण गर्ने समय थियो, त्यहाँ एउटा भव्य मिटिङ थियो।
हजुर। सङ्घ संस्थाले हजुर। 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 हजुर।
भव्य मिटिङ हुँदाखेरि सबै साथीहरूले तपाईँ निवर्तमान हुँदै हुनुहुन्छ, तपाईँ बस्नुहोस् न वाणिज्यदूतमा भन्ने मलाई र मकर दाईको नाम लिनुभएको थियो।
हजुर, वाणिज्यदूतमा हजुर हजुर।
त्यसमा मेरो आफ्नो आफ्नो व्यक्तिगत केही समस्या होला न अथवा समय नहुन सक्ने भएको कारणले म हुन सक्दिनँ।
हजुर हजुर हजुर
यहाँ सबै भएको अब सबै बिजनेस व्यापार सबै छ, सबैले मानेको हो हाम्रो मकरजी हुनुहुन्छ भनेर यहाँ भएका सम्पूर्ण संस्थाले, मैले मात्रै होइन, कुनै जनसम्पर्क अथवा कुनै पार्टीले होइन, त्यति बेला यहाँ हुनुभएका जुन कुनै पनि संस्था त्यसमा सही नगर्ने हुनुहुन्न।
हजुर, होइन सम्पूर्ण संस्थाले।
सबै
तर त्यो सही गर्दै गर्दा तपाईँको यति धेरै ठुलो व्यक्तिहरूले सही गर्दै गर्दा मकर हमाललाई मात्रै एकलौटी एकाधिकार किन दिइयो? मकर हमालजीले उहाँको आमा बित्दै गर्दा नेपाल जाँदा समेत मैले चाहिँ पुलिस रिपोर्ट बनाउन पाइनँ, कुनै पनि परराष्ट्र मन्त्रालयले मकर हमालको बाहेक कुनै पनि वकिलको सिग्नेचर भेरिफाई गर्दैन भने मकर हमालज्यूले एकाधिकार गर्नलाई तपाईँहरूले किन सिग्नेचर गर्नुभयो, किन अधिकार दिनुभयो?
अधिकार हामीले दिने होइन, यो अधिकार चाहिँ फ्रान्स एम्बेसीले कुन तरिकाको अधिकार दिन्छ, यहाँ हुने सम्पूर्ण काम चल्ने फ्रान्स एम्बेसीको मातहत हो।
हजुर। हजुर,
उहाँहरू यो बारेमा उहाँहरूले नै जानकारी लिनुपर्छ। मलाई थाहा।
भनेपछि अब संसारमा सबैभन्दा ठुलो पैसा छ, तपाईँलाई थाहा नै छ, पैसा बेगर केही पनि चल्दैन। फ्रान्सको राजदूतलाई पनि म चिन्छु, मेरो नजिकको घनिष्ठ मित्र हुनुहुन्छ तपाईँको चाहिँ शङ्करदास बैरागी, अहिलेको स्वकीय सचिवलाई पनि मैले परराष्ट्र सचिवलाई पनि फोन गरिसकेँ, म छवि रिजाल दाईलाई पनि फोन गरिसकेँ, हाम्रो डिल्लाम पौडेल दाईलाई पनि मैले फोन गरिसकेँ र राष्ट्रपतिजीसँग पनि यो कुरा चाहिँ गइसकेको छ कि पोर्चुगलमा हुने 2 लाख जनताले दुःख पाइरहेका छन् र नेपाली काङ्ग्रेसको प्रवक्ताले भन्नुहुन्छ कि हामीले पासपोर्ट दिएर विदेशमा गएर घर बनाई, विदेशमा गएर पैसा पठाएर आज आमाको उपचार गरेका छन् भन्नुभएको छ। तपाईँ नेपाली काङ्ग्रेसको हाम्रो अग्रज हुनुहुन्छ र नेपालको र विदेशको पनि तपाईँ त हाम्रो अग्रज हो। अग्रजले तपाईँले भनिदिनु पर्यो कि अब नेपाली काङ्ग्रेसको भूमिका कस्तो रहन्छ त? आज नेपाली काङ्ग्रेसको सरकार छ, परराष्ट्र मन्त्री आर्जु देउवा भाउजू हुनुहुन्छ र गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ भने उहाँहरूसँग मेरो प्रत्यक्ष कुरा पनि भइसकेको छ भने अबको स्थितिमा हाम्रा दाजुभाइले कसरी अगाडि बढ्ने? फ्रान्समा जाने हो भने फ्रान्स भाषामा ट्रान्सलेट हुन्छ, स्पेनमा जाने हो भने स्पेन भाषामा ट्रान्सलेट हुन्छ। के पोर्चुगलमा आउने हाम्रा नेपालीहरू के दाजुभाइ होइनन्? तपाईँ त पासपोर्ट आइसक्यो होला, मेरो पासपोर्ट आइसक्यो होला, उहाँहरूले के कार्ड बनाउन नपाउने?
उहाँहरूले कार्ड बनाउन पाउनुपर्छ। जस्तै अब धेरै समयदेखि 3 वर्ष 4 वर्षदेखि पेन्डिङमा रहेका सेफका केसहरू अहिले धमाधम खुलेका छन्।
हजुर,
अगस्त 18 भन्दा पछाडि लगभग एकै सिजनमा अगस्त 18 देखि सेप्टेम्बर अक्टोबरसम्म 3000 नेपालीहरूको सेफमा जानुपर्ने आवश्यक छ।
बढी छ, अझ बढी छ, बढी छ।
बढी छ, त्योभन्दा बढी छ, कममा त्यति छ।
हजुर,
उहाँहरूले त्यो 3000मा पुलिस रिपोर्टमा सबभन्दा पहिला छाप लगाउनुपर्छ।
तर त्यसमा मकर हमालज्यूले किन यस्तो काम गर्नुभएको छ? किन तपाईँहरू बोल्न सक्नु भएन? मकर हमालजीले एकलौटी गर्नुभयो, पोर्तो, फारो, बिल्लाजी कोन्द सबै लिस्बनमा आउन पर्ने। मकर हमालजीले यस्तो गलत काम गर्दा पनि तपाईँहरू जस्तो जल्लो बल्लो मान्छे बोल्न नसक्नुको कारण के? मकर हमालजी मात्रै हुनुहुन्छ पोर्चुगलमा?
होइन, मकरजी
मकर हमालजीले त गल्ती गर्नुभएकै हो नि, एकलौटी उहाँले त एकाधिकार व्यापार जमाउनु भयो नि।
होइन, मकरजी
मैले उहाँलाई चिन्दिनँ, मेरो पनि बिजनेस छ, मेरो रियल इस्टेटको बिजनेस छ, तर मैले उहाँलाई चिन्दिनँ र मेरो सर्टिफिकेटमा, मेरो पुलिस रिपोर्टमा पनि उहाँले साइन हान्नुभएको छैन। तपाईँहरूले दिएको मान्यता हो नि, तपाईँहरूको रेफरेन्समा उहाँ आउनुभएको हो नि, तपाईँहरूले अरू जनतालाई त कुट्नुभयो नि। हामी जस्ता गरिब जनता, टमाटर टिप्ने जनता, तपाईँको खेतीमा काम गर्ने, बङ्गुरमा काम गर्ने जनतालाई त यहाँको बाउलुङ समाज, पर्वत समाज, म्याग्दी समाज, एनआरएन, महिला सङ्घ सम्पूर्ण मिलेर गरिब जनतालाई त मार्नुभयो नि। अहिले त को मऱ्यो? जो गरिब जनता मरे। तपाईँको त रेस्टुरेन्ट छ, अहिले ती पासपोर्ट बनाउन नपाउने, क्या कैयौँका बाउ मरेका छन्, कैयौँका आमा मरेका छन्, जान पाएनन् नि, त्यसको लागि के गर्ने?
होइन, अब तपाईँ भनेर मलाई पनि भन्न पाउनुहुन्न, किनकि म जति बेला यहाँको समाजको अध्यक्षता गर्थेँ अथवा त्यसमा जिम्मेवारपूर्ण गर्थेँ, तपाईँ आउनुभन्दा पहिलाका लागि यहाँ आउन 2012-13सम्म आउनेलाई 2000देखि 2012-13सम्म यहाँबाट अहिले कोही पनि हुनुहुन्न।
हजुर हजुर हजुर,
उहाँहरूलाई सोध्नुहोस् मैले कुन तरिकाले समाजसेवा गरेको हुँ, त्यो अनुसारको समाजसेवा छैन।
होइन हो, तपाईँको समाजसेवामा चाहिँ प्रशंसनीय छ, तर समाजसेवा तपाईँको यति प्रशंसा हुँदाहुँदै पनि तपाईँले मकर हमालज्यूलाई यस्तो एकलौटी नगरिदिनुहोस् भन्न नसक्नुको कारण के?
तर अहिले एकलौटी नगरिदिनुहोस् भन्न यो सबै हामीले भन्न मिल्दैन। यो किन भन्दा यो फ्रान्स एम्बेसी मार्फत हुने भएको हुनाले फ्रान्स एम्बेसीले खोज्नु पर्थ्यो।
अब भनेपछि अहिले फ्रान्स एम्बेसीले पनि मौखिक रूपमा उहाँलाई हटाएको हो भनेपछि फ्रान्स एम्बेसीको र मकर हमालजीको लिनदेनमा कुरो मिलेन।
हटाएको भन्ने मलाई थाहा छैन, यसबारेमा थाहा छैन।
तपाईँलाई थाहा छैन, मलाई थाहा छ, यो लिनदेनमा कुरो मिलेन।
तर हजुर मलाई थाहा छैन, मलाई थाहा छैन।
म प्रष्ट बोल्ने मान्छे हुँ।
तर
उहाँलाई केही छ भने मसँग कुरा गर्न भन्नुहोस् कि लक्ष्मी दाईले फेरि पनि भनिदिनु पर्यो कि अब हाम्रो आम सर्वसाधारण नेपालीलाई र जसको फिङ्गर हुँदैछ तिनलाई कसरी अगाडि बढाउने र हाम्रो खेतीमा काम गर्ने प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी जो सुनौलो भविष्य खोजेर आउनुभएको छ, जसको डेट आएको छ, उहाँहरूलाई तपाईँ कसरी अगाडि बढ्न भन्नुहुन्छ? र स्पेनले गरेको ट्रान्सलेटलाई पनि यहाँको सरकारले मान्दैन, फ्रान्सले गरेको ट्रान्सलेटलाई पनि यहाँको सरकारले मान्दैन। मकर हमालजीले परराष्ट्र मन्त्रालयमा उहाँको बाहेक अरूको सिग्नेचर नचल्ने बनाउनु भएको छ, त्यसलाई कसरी फुकुवा गर्ने, त्यसको लागि तपाईँले कस्तो भूमिका खेल्न सक्नुहुन्छ र के सल्लाह दिनुहुन्छ हाम्रो आम पोर्चुगलमा हुने खेतीमा काम गर्ने र अब डेट आएका युवाहरूलाई, तपाईँको मुखबाट भनिदिनुहोस्।
अब म सर्वप्रथम के भन्न चाहन्छु भने यो बारेमा अब यदि फ्रान्स एम्बेसी नेपालको परराष्ट्र मन्त्रालय र महावाणिज्य दूत मकर हमाल बिच सम्बन्ध फेरि समन्वय हुन्छ, यहाँको राजदूतावास स्थापना हुन्जेलसम्म उहाँलाई कुनै पनि निकायले मान्यता दिन्छ र उहाँले चाहनुभयो भने है, यदि मिल्छ भने उहाँलाई सबै कुरो थाहा छ, यदि हो भने उहाँले त्यति समयसम्म गरिदिनु भयो भने यहाँका नेपालीलाई अहिलेसम्मको जे छ त्यही अनुसार उहाँलाई भन्नु।
हजुर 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 हजुर। अब तपाईँले त्यसरी नभन्नुहोस्, अब तपाईँले मकर हमालजीको चाहिँ सपोर्ट नलिनुहोस्।
होइन, म भन्दैछु,
होइन, मकर हमालजीको त पैसाको विषयमा कारोबार बिग्रिसक्यो, अब हामी जस्ता व्यक्ति हुनु पर्यो नि त त्यहाँ। तपाईँ हुनुहोस् वाणिज्य दूत, तपाईँलाई हामी सपोर्ट गर्छौँ।
म भन्दैछु, म त्यहाँ जाँदैछु। ठिक छ,
होइन तपाईँ मलाई सपोर्ट गर्नुहोस्, होइन तपाईँ अर्कोलाई सपोर्ट गर्नुहोस्, मकर हमाललाई चाहिन्छ भन्नु त छैन नि।
ठिक छ, ठिक छ। होइन, मेरो प्रस्ताव त मैले भन्न पाएँ नि, उहाँले गर्नुहोस्, म एकदम खुसी।
पाउनुभयो, मेरो प्रस्ताव पनि मैले तपाईँलाई राख्न पाएँ,
म त्यो बेला त म हुन्न भनेर भएको, म हुन्न, म ढुक्का छ, म यसमा लाग्दिनँ, किनकि लाग्नुहुन्न, म समर्थन गर्ने,
तपाईँ लाग्नुहुन्न। अब अर्को व्यक्ति वाणिज्य दूत बन्छु भन्यो भने त्यसलाई तपाईँ सपोर्ट गर्ने कि नगर्ने? समर्थन गर्नुहुन्छ नि?
त्यसपछि अझ म भन्दैछु, यदि भएन, हुन सक्दैन भने परराष्ट्र मन्त्रालयले फ्रान्स एम्बेसीसित समन्वय गरेर एकजना कर्मचारी नियुक्ति गरोस्, राजदूतावास स्थापना हुनेसम्मको लागि तपाईँले यो काम गर्नुहोला भनेर तोकिदिनु पर्यो, सकेसम्म छिटो।
हजुर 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 हजुर। अब तपाईँको फ्रान्स एम्बेसीमा नजाऊँ, हामी सिधै रमेश लेखक गृहमन्त्रीसँग जाउँ र परराष्ट्र मन्त्री आर्जु देउवासँग जाउँ र परराष्ट्र सचिवसँग जाउँ कि तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
परराष्ट्र मन्त्री र गृहमन्त्री उहाँहरूले छिटोभन्दा छिटो यो समस्या समाधान गर्नको लागि अधिकार प्राप्त कर्मचारी वा यहाँको कुनै व्यक्तिलाई नियुक्त गर्न छिटोभन्दा छिटो नियुक्ति गर्नुपर्छ भन्छु मैले।
हजुर हजुर। मैले उहाँहरूसँग कुरा गरिसक्दा त उहाँहरूले भनिसक्नु भएको छ कि पोर्चुगलको सङ्घ संस्थाबाट कुनै पनि व्यक्तिले राजदूतावास आउन्जेरीको लागि म वाणिज्य सम्हाल्छु भनेर सिफारिस पत्र लिएर जानुपर्ने रहेछ।
त्यो हामीलाई जानकारी छैन।
त पहिला तपाईँ वाणिज्य दूत गर्दाखेरि तपाईँ चाहिँ मकर हमाललाई गर्दाखेरि के के प्रोसेस गर्नुभयो त?
पहिला मकर हमाललाई गर्दाखेरि यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरूको
हजुर हो, उहाँहरूले मागेको त्यही छ।
सामूहिक निर्णय गरेर मकर हमालजीलाई हुन्छ राजदूत हुँदैन कन्सुलरमा भए पनि नियुक्ति गरियोस्, यसमा हाम्रो सबै सङ्घ संस्थाहरूको समर्थन छ भनेर लेखेर पठाएको।
हजुर होइन हजुर। अब फेरि पनि त्यही कुनै व्यक्तिले चाह्यो भने तपाईँ त्यसको लागि सहयोग गर्न तयार हुनुहुन्छ?
म व्यक्तिगत रूपमा सहयोग गर्न तयार छु, साङ्गठनिक रूपमा चाहिँ मेरो अधिकार छैन अहिले।
ए त्यसो भए अनि मैले तपाईँलाई सानो चाहिँ तपाईँको अब तपाईँको नेपाली काङ्ग्रेसको सरोकारवाला भएको कारणले म केही राजनीतिक कुरा सोध्न सक्छु तपाईँलाई?
थोरै म अहिले पहिलाभन्दा निष्क्रिय छु, त्यो भएर थोरै सोध्नु।
तपाईँको चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ हामी नेपालमा नेपाली काङ्ग्रेस, म पनि नेपाली काङ्ग्रेसै हो। म अहिले चाहिँ हाम्रो बालकृष्ण खाँडजी चाहिँ हाम्रो जेलमा पर्नुभएको छ, दुःख लागेको छ म नेपाली काङ्ग्रेस भएको कारणले। उहाँ यति गलत हुनुहुन्छ भने उहाँलाई जेल हुनैपर्छ र उहाँले चाहिँ गल्ती गर्नुभएको होइन भने उहाँ निक्लिनु नै पर्छ। र आर्जु देउवा पनि यसमा मुछिनु भएको हो भने उहाँ जेल जानु नै पर्छ। तर उहाँ आर्जु देउवाको नाम आउँदा आउँदै उहाँ परराष्ट्र मन्त्री बन्नुभयो, त्यो विषयमा तपाईँ दुई शब्द बोलिदिनु पर्यो।
अब आर्जु देउपा परराष्ट्र मन्त्री हुनुभयो, उहाँलाई दोष लागेको छ
तर उहाँलाई त दोष लागेको छ नि। तर रवि लामिछानेलाई दोष लाउँदा नेपाली काङ्ग्रेसले चाहिँ रवि लामिछाने राजीनामा गर भन्ने, तर आर्जुलाई दोष लाउँदा लाउँदै सबैले भाउजू भनेर उहाँ चाहिँ गृह परराष्ट्र मन्त्री बन्नु, यो त नैतिकताहीन भयो नि।
होइन, होइन।
म पनि काङ्ग्रेस हुँ।
रवि लामिछानेलाई बराबरै कहीँबाट आर्जु देउपालाई कहीँ कुनैमा केस दर्ता भएको छ, जस्तै शिवदर्शनबाट रवि लामिछानेलाई त केस परेको थियो नि, र यदि आर्जुलाई पनि त्यो केस कहीँबाट परेको छ भने उहाँले पनि यसमा आफ्नो नैतिकता प्रदर्शन गर्नुपर्छ।
हजुर हजुर हजुर
यदि परेको छैन भने मैले भोलि तपाईँलाई केशव बास्तोलाजीले यसो गर्नुभयो भनेर गल्ती लगाइदिउँला, तपाईँले मलाई भन्नुहोला।
हजुर हजुर हजुर
यदि प्रमाण नभइकन अथवा कसै दोषै लाग्यो छैन, ल प्रमाण र पछि अदालतले छुट्याउने कुरो हो।
हजुर
अब मलाई कसैले पनि गरेको छैन, जस्तै मैले नगरेको कुरालाई तपाईँले भन्नुभयो भनेर मात्रै भएन, कुनै पनि आधिकारिक संस्थामा लिखित दिनुभयो भने त्यो बेलामा मैले पनि नैतिकता सोध्नुपर्छ।
हजुर। अब हामी देशतिर पनि नजाउँ, हामी पोर्चुगलकै विशेष अब हाम्रो समग्र यत्रो लाख जनताहरू कार्डविहीन छन्, पुलिस रिपोर्टविहीन छन्, यसैलाई फेरि एकचोटि फोकस गर्नु पर्यो। नयाँ वाणिज्यदूत घोषणा गर्नको लागि तपाईँको कस्तो भूमिका हुन्छ?
म अहिले कुनै पनि आधिकारिक ठाउँमा छैन, कुनै पनि न संस्थाको न पार्टीको।
हजुर हजुर
त्यो कारणले व्यक्तिगत रूपमा चिनजानका आधारमा भन्नेमा मैले जति सको छिटो पोर्चुगलमा यो कागजपत्रहरू प्रमाणीकरण गर्ने कर्मचारी अधिकार प्राप्त कर्मचारी पठाइदिनुहोस् भनेर मैले व्यक्तिगत रूपमा भनेको छु।
हजुर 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 हजुर। व्यक्ति रूपमा मैले पनि म छवि रिजाल दाईसँग कुरा गरिसकेँ, डिलाम पौडेल दाईसँग कुरा गरिसकेँ।
मैले नाम नभनौँ, मैले भन्नुपर्ने मैले चिनेको जानेको यो अवस्थामा जो छ नि अहिले नेपालमा केही भन्ने हुन्छ कि
तपाईँको चाहिँ हजुर नेपालमा त फेरि तपाईँको बिटा नल्याउसँग काम बन्दैन नि, तपाईँलाई थाहा होला नि।
मलाई थाहा छैन। म बिटासँग काम गर्ने मान्छे परिनँ, त्यसैले मलाई थाहा छैन।
तपाईँ त पर्नु भएन, तपाईँ पर्नु भएन, तर बिटा नलाइकन काम बन्दैन नि।
म बिटासँग काम बिटासँग त
कतै अहिले मकर हमालको र फ्रान्स एम्बेसीमा बिटाको बिचमा त कुनै समस्या आएन?
यो मलाई थाहा छैन, किनकि म बिटासँग कामै गर्दिनँ। मैले बिटा भोलि मैले अहिले एउटा रेस्टुरेन्ट पार्टनरमा गरेको छु, पार्टनरमा दुई भाइ छौँ।
यो संसार अहिले बिटामा चल्छ कि? हजुर हजुर।
भोलि गएर यसमा केही गल्ती गर्नु पऱ्यो भने म छोडेर फेरि दमेकमा गएर, बालुङको दमेकमा गएर घाँस काटेर भैँसी पाल्न तयार छु।
हामी त भैँसी पालेको मान्छे हो। म यति नै भन्दै तपाईँसँग बिदा हुन चाहन्छु। तपाईँले टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि तपाईँले यहाँ जति पनि पीडामा हुनुहुन्छ अहिले नेपालीहरूलाई तपाईँको आफ्नै मुखबाट उहाँहरूलाई सान्त्वना दिनको लागि आग्रह गर्छु।
नमस्कार सम्पूर्ण यहाँ पोर्चुगलमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। आधिकारिक रूपमा म कुनै पनि आधिकारिक पोस्टमा नभए तापनि म आफ्नो व्यक्तिगत तर्फबाट नेपाल सरकारसँग, नेपाल परराष्ट्र मन्त्रीसँग, गृहमन्त्रीज्यूहरूसँग र परराष्ट्र मन्त्रालयसँग म अहिले व्यक्तिगत रूपमा समन्वय गर्ने गरिराखेकै छु। छिटोभन्दा छिटो यो यहाँका कागजपत्रहरूलाई प्रमाणीकरण गर्ने टोली पठाइदिनुहोस् अथवा एउटा कर्मचारी पठाइदिनुहोस्, होइन भने यहीँको वाणिज्य दूतावासलाई दिए पनि दिनुहोस्, नभए अर्को व्यक्तिलाई दिए पनि दिनुहोस्, जसलाई दिएर हुन्छ यो समस्या समाधान गरिदिनुहोस् भनेर भनेको छु।
यो पासपोर्टको
अब मेरो तर्फबाट भन्ने ठाउँमा आशा छ केही दिनभित्र हुन्छ भन्ने आश्वासन भएको छ। अब केही समयसम्म नआत्तिनु होला, पक्कै पनि नेपालमा यसले ठुलो हलचल ल्याएको छ। त्यसो हुँदाखेरि केही न केही हुन्छ, धैर्य रहनु होला।
सम्पूर्ण नेपालीहरू धैर्य गरेर बस्दिने
यो जम्बा यो अहिले चाहिने 10-15 दिन समयमा केही न केही हुन्छ जस्तो लागेको छ, यही भन्छु। साथै यो समस्यालाई सम्पूर्ण
सङ्घ संस्थाले
सङ्घ संस्थाले पनि आफ्नो तरिकाले यसलाई समाधान गर्न लागिदिनु पर्यो र तपाईँको युट्युब च्यानल मार्फत यो समस्याहरू नेपाल सरकार लगायत विभिन्न जिम्मेवार निकायमा पुर्याउन जति प्रयत्न गर्नुभएको छ यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँलाई पनि धन्यवाद। नमस्कार, म अहिले तत्कालीन एनआरएन अध्यक्ष र भोलिबाट पोर्चुगलमा बन्न गइरहेको पासपोर्टको व्यवस्थापन जसले गर्नुभएको छ र अहिलेको तत्कालीन एनआरएन अध्यक्ष उहाँसँग कुरा गर्न आइरहेको छु। म पासपोर्टको विषयमा होइन, पासपोर्टको उहाँहरूले सबै कुरा गरिसक्नु भएको छ। म के को लागि आइरहेको छु तपाईँहरूले बुझिसक्नु भएको छ। अहिले कन्सुलर सेवा बन्द भइरहेको छ। कन्सुलरले कुनै पनि जानकारी नदिइकन बन्द भएको कारणले गर्दा हाम्रा तमाम नेपाली दाजुभाइहरूले चाहिँ केही पनि गर्न पाउनु भएन। म आफूले स्वयं गर्नुपर्ने व्यक्तिगत रूपमा हिजोबाट आजसम्म परराष्ट्र सचिव, परराष्ट्र मन्त्रालय, गृहमन्त्री, गृह प्रशासन सम्पूर्णमा मैले कुरा राखिसकेको छु। र अब हामी सुनौँ हाम्रो तत्कालीन एनआरएन अध्यक्षले के भन्न चाहनुहुन्छ। म उहाँलाई मेरो युट्युबमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, धन्यवाद।
स्वागत। अहिले तत्काल आएर हाम्रो तपाईँको चाहिँ यो कन्सुलर सेवा बन्द भयो, यसबाट हाम्रो तमाम दाजुभाइहरूलाई के कस्तो असर पर्न गइरहेछ, के कति पीडा भोग्न पर्ने हो अब, र त्यसको वैकल्पिक उपाय के छ, र मकर हमालज्यूले किन यसरी तत्काल अन the spot आजको भोलि बन्द गरिदिनु भयो, त्यसको बारेमा खुलस्त रूपमा तपाईँले हाम्रा आम पोर्चुगलमा रहने दाजुभाइ दिदीबहिनी तथा नेपालमा रहने हाम्रा शुभचिन्तकहरूलाई तपाईँले बताइदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। यो तपाईँले एकदम गम्भीर र एउटा अहिलेको एकदम जल्दो बल्दो यो समस्याको विषयमा कुरा उठाउनु भयो, त्यसको लागि तपाईँलाई म गैर आवासीय नेपाली सङ्घ पोर्चुगल तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। यो कहीँ न कहीँ हामीले उजागर गर्नै पर्ने विषय हो।
हजुर,
यो अब तपाईँले पृष्ठभूमिमा भन्नुभयो, यो पासपोर्टको चाहिँ हामीले एउटा जेन तेन हामीले एउटा
गर्नुभयो,
मिलाएको छौँ, भोलिदेखि सुरु हुँदैछ। यसमा हामीले
त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। आम पोर्चुगलमा हुने भाइहरूले पासपोर्ट बनाउन स्पेन जानु परिरहेको थियो, 300 रुपियाँ खर्च भइराखेको थियो र उहाँहरूलाई यति मिलाइदिएकोमा पनि मेरो तर्फबाट र आम अहिले यहाँ पासपोर्ट पाउने तर्फबाट तपाईँलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद। फेरि अब यो विषयमा, यो पासपोर्टको विषयमा चाहिँ हामीले अलिकति समाधान गर्छौँ यो विषयमा, होइन। अब तपाईँको विषय चाहिँ आयो, अब यो जुन चाहिँ यहाँको आवासीय उसको लागि टिआरको लागि चाहिँ पर्खिरहेका मानिसहरूको कसरी हुन्छ भन्ने विषयमा चाहिँ, यो विषयमा चाहिँ हामीसँग ठ्याक्कै उत्तर छैन।
हजुर, टिआर।
हेर्नुहोस्, अब यो अहिले कन्सुलर सेवा बन्द भयो, एक्कासी बन्द भयो, यो हामीले पनि सूचना पाएको थिएन।
हजुर हजुर
जस्तै तपाईँलाई मैले एउटा सानो तथ्याङ्क भन्छु, अहिले हाम्रो यहाँ पासपोर्टको यो 10 दिने शिविरमा 5600 जतिले फर्म भर्नुभएको छ सेवा सुविधा पाउनुहुन्छ लगभग।
हजुर हजुर हजुर,
तर यो टिआरसी लिनेको लाइन चाहिँ त्यसको तेब्बर छ, 15,000देखि 20,000को बिचमा छ।
त्यो पर्छ 20,000 छ। हजुर,
र अहिले के छ भने यहाँको सेफले अहिले आइमाले चाहिँ यो धेरै डेट फालेको कारणले यो 5 महिनाभित्रै हाम्रो लगभग 10,000को चाहिँ डेट छ। हेर्नु, नेपाली छ र कन्सुलरले सेवा बन्द भएपछि उहाँहरूको त्यहाँनिर त्यो चाहिँ फिङ्गर चाहिँ हुने सम्भावना कम हुन्छ अथवा डकुमेन्ट पुग्दैन, किनभने पुलिस क्लियरेन्स सर्टिफिकेट नभएपछि त्यहाँनिर त्यसको औचित्य हुँदैन।
10,000 नेपाली पुग्दै पुग्दैन।
मेरो भनाइ चाहिँ के हो भने अब यो यहाँको कन्सुलरले कुनै अमुक व्यक्तिको नाम भन्नुभन्दा पनि किन सेवा बन्द गर्यो भन्ने विषयमा यो सरकारी कुरा हुनसक्छ अथवा उहाँको केही सकिएर हुनसक्छ। हामीले हेरेको अब उहाँले पनि विज्ञप्ति जारी गरेपछि हामीले थाहा भएको हो, हामीलाई पनि पूर्व सूचना थिएन।
हजुर हजुर
तर म नेपाल सरकारलाई अथवा हामीभन्दा माथिल्लो निकायलाई के चाहिँ भन्न चाहन्छु भने यो अब यहाँ दूतावासको पनि कुरा भइरहेको छ सर, होइन?
हजुर हजुर हजुर,
दूतावास आउनुपर्छ भन्ने कुरामा कसैको दुविधा रहेन, तर दूतावास आउनुभन्दा अगाडिसम्म वैकल्पिक व्यवस्था चाहिँ हुन पर्यो, यो हुनैपर्छ।
दुविधै छैन, दूतावास आउनुपर्छ।
नभए यहाँ त यो पासपोर्टको समस्याभन्दा विकराल समस्या छ यो।
विगत 10,000 जना भनेको त 10,000को फ्यामिली उहाँहरूले कार्ड लिँदा बित्तिकै श्रीमती, छोराछोरी, आमा बुवा बोलाउन पाउनुहुन्छ। त्यो भनेको त 50,000 हो। यति 10,000 जनाको चाहिँ कार्ड फिङ्गर नहुनु भनेको त हाम्रो 50,000 उहाँहरूको श्रीमती ल्याउन पाउनुहुन्न, छोराछोरी ल्याउन पाउनुहुन्न, त्यो त हाम्रो त 50,000 हो नि, सुनौलो भविष्य खोज्न आउनुभएको सबैजना।
एउटा बिल्कुल बिल्कुल।
तर मकर हमालजीले किन एकलौटी कुनै पनि सङ्घ संस्थाको सिग्नेचर गर्न, आफ्नो बाहेक अरू सिग्नेचर मान्यता प्राप्त नहुने भनेर परराष्ट्रमा पत्र हाल्नु भएको छ नि, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब मकर हमालले त्यसरी पत्र हाल्नुभएको कुरा चाहिँ मलाई जानकारी भएन सर। तर एउटा कुरा के हो भने सेवा सुविधा बन्द हुनुभन्दा अगाडि चाहिँ केही गरी यो पब्लिकहरूलाई थाहा भएको भए अलिकति सरकारलाई प्रेसर गर्न, उहाँलाई नै निरन्तर दिनलाई अथवा कोही वैकल्पिक त्यस्तो अब त्यो व्यवस्था सरकारले गर्न सजिलो हुन्थ्यो होला।
हजुर हजुर,
उहाँ पनि एउटा सरकारको एउटा अङ्ग हो, उहाँले पनि सरकारको निर्देशन अनुसार गर्नुपर्ने होला, त्यो चाहिँ त्यो होला होइन।
अङ्ग हो, अङ्ग।
त्यसमा हामीले फेरि धेरै बोल्न मिल्दैन।
उहाँले चाहिँ
उहाँलाई निर्देशन आएर बन्द गर्नुभयो अथवा आफू खुसी गर्नुभयो त्यो चाहिँ मलाई जानकारी छैन। तर बन्द यसरी सेवा सुविधा बन्द हुनु चाहिँ हाम्रो यो यहाँको नेपालीहरूको लागि चाहिँ बहुत दुःखद कुरा हो। र यो चाहिँ अर्को जुन दूतावास आउनु अथवा वैकल्पिक व्यवस्था सरकारको बढी नआउनुसम्म चाहिँ यो तुरुन्त सेवा चाहिँ सञ्चालन हुनुपर्छ। मेरो यति नै हो भनाइ चाहिँ अब यसमा चाहिँ।
होइन, तपाईँ अब यति मकर हमालजीलाई म एउटा रियल इस्टेट बिजनेस हो, मैले घर भाडा लाउँछु र म घर किन्छु र हाम्रो 90 दिनको एग्रिमेन्ट हुन्छ, 90 दिनभित्र किनेर बेचिसक्नुपर्छ भने सरकारको चाहिँ एउटा अङ्गलाई आजको भोलि त त्यसरी फ्याट फाल्दैन होला नि सरकारले।
हजुर हजुर हजुर,
यो त मकर हमालजीको गल्ती भयो कि सरकारको गल्ती भयो? नडराइकन भनिदिनुहोस्, यसमा हामी नेपालीले दुःख।
होइन होइन, यस्तो अब यो मैले डराउनु परेको यस्तो, यदि मकर हमाल सरले आफू खुसी फ्याट्टै बन्द गरेको हो भने त अब त्यो गर्न नहुने कुरा हो होइन। तर सरकारले चाहिँ फेरि सरकारको उहाँको भन्दा माथिल्लो निकायले चाहिँ तपाईँ अब बन्द गर्नु सेवा सुविधा, तपाईँको चाहिँ अब भ्यालिड सक्यो, अब एबिसिडी केही भयो भन्न उहाँको एक्सेसहरू बन्द गरिदियो भने त उहाँले फेरि काम गर्न पाउनुहुन्न। उहाँलाई निरन्तरता दिने हो भने पनि एक्सेस दिनु पर्यो, अथवा वैकल्पिक हुने हो भने पनि हाम्रो लागि चाहिँ आउनु पर्यो, हुन पर्यो।
अब मैले यो कुरा परराष्ट्र सचिवज्यूसँग बिहान पनि फोनमा कुरा भयो, लक्ष्मी दाईसँग इन्टरभ्यू लिँदै मैले सम्पूर्ण भनिसकेको छु। म कुनै एनआरएनको अध्यक्ष पनि छैन, म कुनै सङ्घ संस्थाको अध्यक्ष पनि छैन। नेपालमा 75वटा जिल्ला छन्, 77वटा जिल्ला छन्, तर पोर्चुगलमा 109वटा सङ्घ संस्था छन्, प्रत्येकका अध्यक्ष छन्, प्रत्येकका उपाध्यक्ष छन्।
77 अहिले त्यो त क्रियाशील कति छन् कति छैनन् भन्ने कुरा आफ्नो ठाउँमा छ।
है, उनले के गर्छन् भन्ने कुरो हामी हेर्न चाहन्नौँ। म यति नै भन्छु कि म दुःख पाएको मान्छे, म पासपोर्टमा दुःख पाएको मान्छेले, म जस्तो म खेतीमा पनि काम गरेको, खेतीमा काम गर्न त्यति सजिलो छैन होइन।
हजुर, म नि गरेकै हो।
नेपालबाट ऋण काटेर आएर यहाँ चाहिँ 12 युरो तिरेर मकर हमालजीको साइन गरेर पुलिस रिपोर्टमा र जन्मदर्तामा 12 युरो तिरेर साइन गर्दा उहाँहरूको एक दिनको पैसा जान्थ्यो। तर मकर हमालजीले कहिले पनि त्यो सोध्नु भएन। मकर हमालजीले म स्वेच्छाले सेवा दिन्छु भनेर लिएको पद त त्यो पद तपाईँ पनि लिन सक्नुहुन्छ, त्यो पद म पनि लिन सक्छु, स्वेच्छाले दिने, म गर्छु सेवा गर्छु भन्ने हो। तर हामी बोलिएको थिएन। अहिले त मकर हमालजीले आफू खुसी पनि यसरी टाउकोमा टेकेर छातीमा हाम्रा दाजुभाइलाई हानिदिनु त भएन नि। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
अब यो महावाणिज्य दूतको विषयमा चाहिँ अब यो सरकारले खटाउने विषय हो।
उहाँलाई समस्या छ भने
हेर्नुहोस्, अब यो गैर आवासीय नेपाली सङ्घले उहाँहरूको समन्वयमा अथवा सहजीकरणमा काम गर्ने विषय आफ्नो ठाउँ छ।
हजुर
यसको नीति नियम विधि विधान आफ्नै होला, सरकारले कति दिएको छ अथवा दिएको छैन, उहाँले त्यो फी लिन पाउनुहुन्छ पाउनुहुन्न त्यो आफ्नो पाटो होला, त्यो मलाई खुलस्त थाहा छैन।
होला, हामीलाई त पैसाको ठुलो कुरो भएन, हामीलाई काम बन्नु पर्यो,
तर त्यसमा केही अब फीहरू लिएर भयो भने काम भएको 10 वर्ष 4 महिना अगाडिदेखि काम भएकै थियो।
हामीलाई सुविधा हुनु पर्यो।
कोही नेपाली दाजुभाइ नि त्यसरी कामबाट चाहिँ मकर हमालले अड्काए भन्ने चाहिँ थिएन।
भग्गर थिएन
तर एक्कासी अब यो सेवा सुविधा बन्द भयो भन्दा चाहिँ एउटा झड्का चाहिँ भयो।
होइन।
अब त्यो यो कुन यो त्यो कारण कुनले भयो त्यो चाहिँ अब
तपाईँले भन्दै गर्दा म भन्छु है, उहाँले अड्काउनु भएको थियो। उहाँको आमाभित्र उहाँ काजक्रियाको लागि जानुभएको हाम्रो हिन्दू परम्परागत, त्यति बेला मेरो फिङ्गर थियो र मैले अर्को ठाउँमा गएर ट्रान्सलेट गरेर मैले लिएर गएको, उहाँको साइन बिगर मेरो स्ट्याम्प भएन। र उहाँ म कन्सुलरमा जाँदा कि उहाँ नभइकन हुन्न भन्नुभयो, कि उहाँले अरूलाई पनि पावर अटर्नी दिनुभएको थिएन।
ए हजुर,
तर म जस्तो मान्छेले उहाँको साइन बेगरै मैले फिङ्गर गरेँ, म बोल्न सकेँ, तर उहाँले अड्काउनु भएको थियो, तर मान्छे बोल्न सकेनन्। पोर्चुगलमा यस्ता मान्छे छन् जसले मार्ने धम्की दिन्छन्, जसले तपाईँको चाहिँ किडन्याप गर्ने धम्की दिन्छन्।
दिन्छ त्यो त दिन्छ।
आउने भनेको हामी जस्ता सिम्पल मान्छे हुन्, नेपालमा केही गर्न नसकेर ऋण काटेर ब्याज तिर्न नसक्ने मान्छे हुन्। तिनलाई यहाँका केही दुई चारजना टाटु हानेका र ऋण काटेर BMW चढ्नेले धम्काउँछन् भने हाम्रो टमाटर टिप्ने भाइहरू भनेको स्वच्छ दिलका हुन्, उनीहरूले ऋण काटेर आइरहेका छन्। र अहिले चाहिँ टाउकोमा टेकेर छातीमा हान्नु मकर हमालजीको यो नैतिकतालाई मैले नैतिकता भन्दिनँ। हजुरले के भन्नुहुन्छ?
मैले अघि पनि भने सर होइन, यो कस्तो हो भने मकर हमाल सरले होइन अहिलेसम्म सेवा सुविधामा त्यस्तो गर्नुभएको छ भन्ने चाहिँ मैले त्यति सुनेको छैन। अहिलेसम्म गर्दै आउनुभएकै हो, राम्रै गर्नुभएको छ भन्ने सबै सङ्घ संस्थालाई सहयोग गर्दै पनि आउनुभएको। तर उहाँले एउटा कुरा मैले अघि भने उहाँले आफैले जानी जानी यो गरेको हो भने चाहिँ यो चाहिँ गलत हो, गलत हो।
गलत होइन उहाँले,
तर उहाँलाई पनि उहाँभन्दा माथिल्लो बडीले आजदेखि तपाईँ काम नगर्नुहोस्, स्टप गर्नुहोस् भन्यो भने चाहिँ अब हजुर भए पनि म भए पनि फेरि त्यो उहाँलाई एक्सेस दिएन भने काम गर्न उहाँले पाउनुहुन्न।
होइन यदि उहाँलाई उहाँभन्दा उपल्लो स्टेपले कोही पनि व्यक्तिले उहाँलाई त्यो भनेको छ र मलाई प्रुफ लिएर आउन सक्नुहुन्छ भने म सिधै परराष्ट्र सचिवसँग, शङ्करदास बैरागीसँग, रमेश लेखकसँग म सिधै कुरा गर्न सक्छु।
हो हो हो,
तर त्यो त हामीसँग उहाँले सहकार्य गर्नु भएन नि। हाम्रो यहाँको युवाहरूलाई त टुरो बनाएर छोड्नुभयो नि।
अब यस
हाम्रा युवाहरू त टुरा बने नि। तपाईँका दाई भाइ जति पनि हाम्रो फिङ्गर हुने छन् 10,000, उनीहरू त टुरा भयो नि अहिले,
एकदम तपाईँको यो जुन कुरा छ यसमा मेरो विवादै छैन। तपाईँले भनेको कुरा यो हो, सबै एउटा कागजी रूपमा टुहुरा भए होइन।
टुरा भयो नि।
यो अब यहाँ अहिले अलिकति सरकारले पनि टाइट गरेको अवस्थामा बल्ल बल्ल एउटा डेट आउँछ 2 वर्ष अराउन्डमा अहिले।
डेट आएको छ। हजुर हजुर हजुर,
अब त्यो डेट केही गरी त्यो डेटमा उसले गर्न पाएन भने अर्को 6 महिना जान्छ कमसेकम कमसेकम पनि 6 महिना जान्छ।
9 महिना जान्छ। हजुर,
यो एकदम दुःखद कुरा हो। अब मैले भन्ने के हो भने
अब वैकल्पिक उपाय के छ त? तपाईँले के भन्नुहुन्छ?
होइन, म भन्छु मकर हमाल सरले यदि आफैले जानी खुसी गरेको हो भने चाहिँ मैले अघि नै भने त्यो गलत हो। तर हामीले त्यो उहाँ त्यो जुन महावाणिज्य दूतबाट दूतावासबाट चाहिँ हामीले आएको यो सेवा सुविधा चाहिँ बन्द गरिएको एउटा हामीले पढ्यौँ, पढेपछि थाहा पाएको मैले नि, तपाईँ जस्तै हो म पनि, मलाई पनि पूर्व सूचना थिएन।
हजुर,
अब आफू खुसी गरेको हो भने मैले भनिहालेँ त्यो त्यसमा त हामीले कसरी राइट भन्ने, तर कसैले माथिबाट उहाँले पनि कसैको कमान्डमा अन्डरमा रहेर काम गर्ने एउटा सरकारी सेवा सुविधा नदिने ऊ हो नि त यो पनि मैले त थाहा पाएँ।
कसरी के गर्ने भयो?
यदि त्यो माथिबाट गरिएको हो भने सरकारको अलिक अदूरदर्शी कसरी देखिन्छ भने, अथवा फ्रान्स दूतावासले यहाँ मोनिटरिङ गर्छ हेर्छ कसरी देखिन्छ भने, एउटा वैकल्पिक व्यवस्था नभए ल मकर हमाल ठिक रहन्छन्, मकर हमाल सर चाहिँ ठिक हुनु नहुने रहेछ भने अर्को व्यवस्था गरेर दूतावास आउनेसम्म त आफ्नो जनतालाई त दिनुपर्छ।
अर्को त ल्याउन सकिन्छ त, टुरो बनाउन त पाइएन।
अब यहाँको एउटा मान्छे अब सरलाई पनि थाहा छ,
अब म तपाईँलाई एउटा कुरा काटेँ, मैले आजसम्म मकर हमालज्यूलाई चिन्दिनँ, जस्तो तपाईँलाई चिनेको थिइनँ। म तपाईँको अफिसमा आएँ, मैले तपाईँलाई चिनेको थिइनँ।
थिएन थिएन थिएन, मलाई पनि थिएन।
मैले मकर हमालजीलाई चिन्दिनँ, मैले चिन्दिनँ। मैले यहाँका कैयौँ सङ्घ संस्थाका अध्यक्षहरूलाई चिन्दिनँ, मेरो आफ्नै पाटो छ। तर त्यो हुँदाहुँदै पनि मैले छोडेर आएँ। र यदि फ्रान्स दूतावासले उहाँलाई काम रोक्नुभएको हो भने फ्रान्सको राजदूतावासलाई तानेर ल्याउन सक्ने खुबी मसँग छ। मेरा जनता, मेरा देशका दाजुभाइलाई टुरो बनाउन पाइँदैन।
हो, मैले त्यही भनेको
उहाँले हाम्रो रेमिटेन्सबाट पैसा खानुभएको छ।
हो, मैले त्यही भनेको
यदि मकर हमालजीलाई त्यस्तो ट्यापमा पर्नुभएको छ भने तुरन्त हाम्रो पोर्चुगलमा हुने दाजुभाइसँग आएर उहाँले भराकुसारी गर्नु पर्यो। भागेर हिँड्न पाइँदैन जनतासँग कि मलाई यसरी काम गर्न दिइएन, मैले सकिनँ भनेर उहाँले क्षमा माग्नु पर्यो।
पाइँदैन पाइँदैन
त्यसपछि हामी फ्रान्सको राजदूतावास होस् या केपी ओली होस् या रमेश कलेश होस्, हामी लड्न तयार छौँ। तर अहिले सरासर हेर्दा त हामीलाई थाहा छैन, कमसेकम उहाँलाई त केही न केही त प्रुफ थियो होला नि, त्यो त भन्नुपर्ने थियो। उहाँले नभन्नु किन जानुभयो त? अब यो हाम्रा टुरा भएका भाइहरू, हाम्रा टुरा भएका बहिनीहरू, हाम्रा टुरा भएका दिदीहरू फिङ्गर कुरिरहेका छन्। पुलिस रिपोर्टमा स्ट्याम्प अरू कसैको पनि चल्दैन। त्यसमा हामी के विकल्प खोज्न सकिन्छ त? तपाईँ एउटा एनआरएनको अध्यक्ष वरिष्ठ व्यक्ति भएको नाताले के विकल्प खोज्न सकिन्छ र तपाईँले के सुझाव दिनुहुन्छ हाम्रा टुरा भाइ बहिनीहरूलाई?
त्यो होइन,
अब
एकदम सही कुरा हो सर, होइन, यसमा मेरो कुनै उ नै छैन। अब यो पुलिस रिपोर्टको विषयमा एउटा कुरा गरिहालौँ। अब हामी यहाँ पासपोर्टको तयारीमा छौँ र यहाँ आउन थालिसके मान्छे हिजै 5जना हाम्रो चेलीबेटीहरू आउनुभएको रहेछ, यो हामीले कहाँ लाने भन्ने।
हजुर हजुर, आउनु थालिसक्यो।
अब यो विषयमा मलाई पनि थाहा छैन, मैले नि पठाउने भनेको पहिला हामीले जहाँ जाने अनुसार त्यहीँ कन्सुलेटमा जानुहोस् भन्ने हो।
हजुर,
अब त्यो हामीले हाम्रो पनि विकल्प हामीले त गर्न मिल्दैन, हामीलाई यो एक्सेस छैन। मेरो यस विषयमा चाहिँ यति मेरो एउटा स्पष्ट धारणा छ, नेपाल सरकारले अथवा हामीलाई हेर्ने फ्रान्स दूतावासले हाम्रो यो नेपाली दाजुभाइ तथा दिदीबहिनीको पोर्चुगलमा जो बस्नुहुन्छ नेपाली समुदाय काम रोक्नु भएन। यदि उहाँहरूको अब मकर हमाल सरको सकिएकै हो भने अथवा उहाँलाई निरन्तरता गर्न मिल्छ भने पनि त्यो दूतावास आउनुजेलसम्म गर्नु पर्यो। होइन भने नयाँ मान्छे कोही त्यस्तो भए पनि त्यो काम नअड्किने गरेर त्यो प्रक्रिया पुर्याएर त्यो होला नि त, त्यो प्रक्रिया पुर्याएर त्यो चाहिँ एउटा कुरा अदूरदर्शी कसरी भन्नुहुन्छ भने यो बन्द हुँदै थियो छ भन्ने त फ्रान्स एम्बेसीलाई थाहा होला, मकर सरलाई थाहा होला नि त।
होइन मलाई परराष्ट्र थाहा छ नि त, यो भनेपछि त फ्रान्स एम्बेसीको राजदूत नै यसमा इन्भल्भ हुनुहुन्छ।
हामी
यो फ्रान्सको राजदूत को हुनुहुन्छ उहाँले मलाई कन्ट्याक्ट गर्नुहोस्।
त्यही त मैले भनेको
तपाईँले नेपाललाई कन्ट्याक्ट गर्नु पर्दैन, तपाईँ हाम्रो तलब खानुभएको छ, हामीले पैसाले पठाएको खानुभएको छ। फ्रान्समा भन्दा पोर्चुगलमा धेरै जनता छन्, तपाईँलाई माया छ भने मसँग कन्ट्याक्ट गर्नुहोस्, मकर हमालसँग होइन। तपाईँहरूको मकर हमालसँग पैसा गोली नदिनु मिलेन, कि मेरा दाजुभाइलाई टुरो बनाउन पाइँदैन। र परराष्ट्र मन्त्रालयबाट र गृह मन्त्रालयबाट मैले सोचिसकेँ, यहाँको सङ्घ संस्थाले जसरी मकर हमाललाई लक्ष्मी सापकोटाको पालामा सिफारिस गर्नुभएको थियो, 500 जना मिनिमम लिएर तपाईँको एनआरएनले यहाँको चाहिँ जनसङ्घ समितिले तपाईँले सिफारिस गर्नुभयो भने तत्काल राजदूत आउन्जेरीको लागि अर्को वाणिज्य दूत हामी नियुक्ति गर्छौँ भनेर भन्नुभएको छ। अर्को व्यक्तिलाई विश्वास गर्न सक्नुहुन्छ सक्नुहुन्न?
मैले अघि नै भनिसकेँ, यो विषयमा मैले क्लियर भनिसकेँ। काम गरिराखेको जुन हाम्रो मकर हमाल सर हुनुहुन्छ, उहाँसँग उहाँको अब पर्सनल लेनदेन नमिलेको हो भने त्यसमा त्यो हामीलाई भन्नु केही छैन होइन, हामीले त्यस विषयमा बोल्न नै मिल्दैन।
हजुर,
उहाँ चाहिँ क्वालिफाइड होइन यो विषयमा भने अर्को व्यक्ति नियुक्त गर्नुपर्छ भने पनि गर्नुपर्छ।
नियुक्ति गर्नलाई पोर्चुगलको एनआरएनको अध्यक्षले र पोर्चुगलमा रहेका सङ्घ संस्थाले हामी यो व्यक्तिलाई वाणिज्य दूत नियुक्ति गर्न राजी छौँ भनेर जसरी मकर हमाललाई पहिला गर्नुभएको थियो नि, त्यसरी नै साइन गरेर नेपालको परराष्ट्र मन्त्रालयमा पठाउन पनि मलाई जानकारी आएको छ भने अर्को व्यक्तिलाई त्यो त्यसरी गर्न तपाईँहरू राजी हुनुहुन्छ कि हुनुहुन्न त एनआरएनको अध्यक्ष भएको नाताले?
हजुर हजुर।
के तपाईँलाई मकर हमालै चाहिन्छ त?
होइन होइन होइन, मलाई यो या त्यो व्यक्तिको विषयमा भएन, हामीलाई चाहिने सेवा सुविधा हो होइन।
हजुर
हामीलाई व्यक्तिसँग त्यति धेरै हाम्रो ऊ छैन। म मकर हमाल सरै चाहिन्छ अथवा कुनै रमेश राज वास्तवलाई चाहिन्छ, कुनै एबिसिडी भन्दिनँ, तर एउटा कुरा के हो भने हामीलाई सेवा चाहिँ चाहिन्छ। र यदि नेपालबाट कुनै हामीभन्दा माथिल्लो निकायले तपाईँहरू जस्तै 500 कुरा गर्नुभयो तपाईँले, त्यो कुरा चाहिँ अब लक्ष्मी दाईहरूसँग थाहा रहेछ। यदि हामी समाज बसेर यो व्यक्ति ठिक छ अथवा हामीले म एक्लैले भन्दैन, एनआरएनले त ल्याउन त तयार एनआरएन होइन, एनआरएनले चाहिँ व्यक्ति भन्दा नि सुविधा सेवा सुविधा ल्याउन तयार।
हजुर हजुर, बाध्यतै छ, सुविधा सेवा सुविधा बाध्यता छ,
हामीलाई नेपाली नागरिक अथवा यहाँ नेपाली नागरिक नभनौँ, यहाँको क्राइटेरिया मिट गर्ने नागरिक नेपाली जोसुकै हुनुहुन्छ, हामी त्यसको लागि पहल गर्नु भन्ने हामीलाई केही गरी निर्देशन आयो अथवा मौखिक अथवा लिखित तपाईँहरूले त्यहाँ अब जस्तै दूतावास नहुनेसम्म चाहिँ एउटा सेवा सुविधाको लागि कुनै व्यक्ति तपाईँहरूले छानेर अथवा केही गरेर यो चाहिँ क्राइटेरिया पुर्याउनुपर्छ, यसो यसो गर्नुपर्छ भन्ने चाहिँ यदि त्यो हो भने हामी यहाँ अब अघि हजुरले भन्नुभयो यहाँ 109वटा सङ्घ संस्था छन् भने, तर क्रियाशील सङ्घ संस्था 35वटा चाहिँ छन् मेरै लिस्टमा होइन।
लाई आवश्यक छ। हजुर हजुर
मैले मेसेज पठाउँदा नि एकैचोटि 35वटा पठाउँछु, त्यसमा 25देखि 30वटा क्रियाशील छन् होइन।
हजुर,
त्यो सङ्घ संस्थाको प्रत्येकमा 30जना 29जना 25जनाभन्दा तल कोही पनि कार्य समिति पनि छैन, ठुलो छ, त्यही मात्रै जोड्दा पनि यहाँ 1000 माथि हुन्छ होइन।
छैन। हजुर, अब भनेपछि तपाईँको लागि कुरो काटे फेरि कोही व्यक्तिले म वाणिज्य दूत बन्छु र म पैसा लिँदिनँ र सातवटा चाहिँ सात ठाउँमा सातवटा वकिललाई पावर अर्डिनरी दिन्छु, मैले 12 युरो लिँदिनँ, मैले सात ठाउँमा सातवटा वकिललाई पावर अर्डिनरी दिन्छु, पोर्तोमा एउटा वकिललाई दिन्छु, भिल्लाजी कोन्दोमा दिन्छु, सान्तोतोनियामा दिन्छु कि हुँ साइन गरेर भयो। किनभने मकर हमालजीले त एकाधिकार जमाउनु भएको थियो नि, पुरै पोर्चुगलको यहीँ आउनु पर्ने थियो नि, अरूले गर्न पाउनु थिएन नि। कुनै व्यक्तिले त्यसरी तपाईँलाई भनेर आएर तपाईँलाई चाहिँ निवेदन दियो भने तपाईँ 500 जनाको साइन गर्न सक्नुहुन्छ? तपाईँ त्यो व्यक्तिलाई तपाईँले समर्थन गर्न सक्नुहुन्छ? उसले कुनै पनि पैसा लिन्न भनेर।
होइन, यो त एकदम यो त बहुत पवित्र कुरा भयो होइन। यो पैसै नलिई यो सेवा गर्छु भन्ने त यो त्यो त्यस्तो छाती भएको मान्छे कोही आयो भने मैले यहाँको सङ्घ संस्थाहरूलाई राखेर अब यहाँको सङ्घ संस्थाहरूलाई राख्दा चाहिँ कस्तो हुन्छ भने व्यक्ति पनि चिनाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर, अनि व्यक्ति त चिन्नु, व्यक्ति चिनिनु पर्यो, व्यक्तिको प्रोफाइल हेर्नु पर्यो।
समाजमा चाहिँ कस्तो हुन्छ भने व्यक्ति चिन्नेपछि त्यो व्यक्ति नै प्रस्ताव हामीले समाजका अध्यक्षहरूलाई मिटिङ बसेर ल यो व्यक्तिले यस्तो सेवा सुविधा दिन सक्नुहुन्छ अरे होइन, ल यस विषयमा हामीले छलफल गर्नु पर्यो र सेवा सुविधाबाट वञ्चित गराउनु भन भनेर म प्रस्ताव लान त मलाई कुनै आपत्ति छैन।
हजुर, अब तत्कालको लागि तपाईँले मकर हमालजीलाई तपाईँकै मुखबाट भनिदिनु पर्यो कि मकर हमालजीले एउटा इमेल गरिदिनु पर्यो कि पोर्चुगलको परराष्ट्र मन्त्रालयमा कि यी 10,000 जनाको चाहिँ बायोमेट्रिक नरोक्नुको लागि मैले वाणिज्य दूत बन्द गरेको कारणले गर्दा कुनै पनि पावर अर्डिनरी भएको वकिलले नेपालको पुलिस रिपोर्ट स्ट्याम्पिङ गर्यो भने त्यसलाई मान्यता दिइयोस् भनेर एउटा इमेल गरिदिनु भयो भने हाम्रा 10,000 अहिले फिङ्गर हुने भाइहरू टुरा बन्दैनन्।
त्यो मैले उहाँलाई चिन्दिनँ, तपाईँले चिन्नुहुन्छ, तपाईँकै मुखबाट उहाँलाई यो सन्देश दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँले भनेको मकर हमाल सरले त्यो इमेल लेखिदिएपछि यहाँ अथोरिटी दिन्छ त? दिने त्यस्तो हो?
होइन, अहिलेसम्म मकर हमालजी बाहेक अरूको साइन चल्दैन नेपालीको लागि।
त्यो चाहिँ एज अ गभर्मेन्ट।
उहाँले चाहिँ एकलौटी बनाउनु भएको हो। यो भनेको एकाधिकार व्यापार, एकाधिकार, यो त स्वच्छ व्यापार गर्ने हो। तर उहाँले 12 युरो लिनुभयो, 15 युरो लिनुभयो, हामीलाई नो म्याटर। हेर्नुहोस्, म रियल इस्टेटको व्यापारी हुँ, म आज तपाईँसँग कुरा गर्ने आउँदा गर्दै गर्दा मेरो 25,000 घाटा भएको छ, तर म त गर्दिनँ होइन। उहाँको पनि त्यो एउटा व्यापार हो, गर्नुभयो। तर 12 युरो ठुलो कुरो भएन, 15 युरो ठुलो कुरो भएन। मानिसले पासपोर्ट पाए, फ्यामिली बोलाए। नेपालभन्दा 100 गुणा राम्रो पोर्चुगल छ, स्वास्थ्य, शिक्षा, यातायात। हामी त नेपालमा पीडित छौँ नि भने मकर हमालजीले अहिले जसरी टाउकोमा टेकेर छातीमा हान्नुभयो नि, योलाई त उहाँले सुधार दिनु पर्यो नि। 10,000 जनाको भविष्य खराब गर्नु, प्रचण्डले त 5,000 ज्यान मारेको जिम्मा लिनुभयो भने यी 10,000 जनाको डकुमेन्ट बिग्राउनु भनेको त मकर हमालजी जिम्मा हुनुहुन्छ कि हुनुहुन्न? के कि त मकर हमालजी जिम्मा हुनु पर्यो, होइन भने पोर्चुगलको राजदूत जिम्मा हुनु पर्यो। उहाँलाई मुद्दा हाल्ने काम मेरो भयो, उहाँहरूलाई मुद्दा हाल्ने काम मेरो भयो।
हो,
तपाईँले प्रश्न भनिदिनु पर्यो, तपाईँ एनआरएनको अध्यक्ष भएको कारणले तत्कालीन।
मेरो कुरा प्रष्ट छ सर। अब यो यस्तो, यो कसैले पनि अब व्यक्तिगत फाइदाको लागि त्यसरी बन्द गरिन्छ सेवा सुविधा व्यक्तिगत उसको लागि भने कुनै सूचना बिना, त्यो त गलत हो होइन।
हजुर,
तर मैले अघि पनि भने यसमा दुईटै मान्छेको नाम आउँछ, एउटा फ्रान्सको राजदूतको, एउटा यहाँ सेवा सुविधा दिइराख्नु भएको, अस्तिसम्म दिइराख्नु भएको मकर हमाल सरको।
फ्रान्सको राजदूत, हजुर, भनेपछि फ्रान्सको राजदूत र पोर्चुगलको वाणिज्य दूतको लेनदेन नमिलेको कारण यहाँ प्रश्न खुलियो। कसैलाई चाहियो छ भने मसँग आउनु होला, उहाँसँग नआउनु होला, क्वेसन गर्नु छ भने मसँग गर्नु होला। 10,000 जना हाम्रा 10,000 नेपालीहरू टुरा बने, फिङ्गरप्रिन्ट हुन पाएन, उहाँले फ्यामिली ल्याउन पाउनु भएन। आफ्नै मुखबाट नेपालको परराष्ट्र सचिव हाम्रो मेरो हृदय दाई डिलम पौडेल, हाम्रो दाई राजु पौडेल, अनि छवि रिजाल, अब रवि लामिछाने, गगन थापा र हाम्रो मुख्य सचिव शङ्करदास बैरागीलाई अहिले यहाँ नेपालीहरू 10,000 टुरा भएको विषयमा के भन्न चाहनुहुन्छ र कसरी समस्याको समाधान गर्ने, तपाईँले आफै उहाँहरूसँग तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ।
धन्यवाद। म अब गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको अध्यक्षको नाताले मैले अघि पनि कुरा त गरेँ। यहाँहरूलाई के भन्न चाहन्छु भने कुनै यहाँको समस्यालाई चाहिँ कुनै पनि तवरमा समाधान हुनु पर्यो। यो दुःख पाउँदा चाहिँ ठुला बडाले दुःख पाउने होइन, यहाँ दुःख चाहिँ रुट लेभलको मान्छेले दुःख पाउँछन्। सबभन्दा सानो थोरै भए पनि बचाएर रेमिटेन्स पठाउनेले दुःख पाउने हो, उताबाट यता ल्याउनेले दुःख पाउने होइन। त्यो भएर नेपाल सरकारको सचिव, गृह उपसचिव जुन जुन लेभलमा बस्नुभएको छ यहाँहरूलाई सम्मान गर्दै म के भन्छु भने यहाँ हामीलाई यो कन्सुलर सेवाबाट वञ्चित नगरियोस्।
र यो 10,000 जनाको
यो 10,000 भन्दा माथि छ सर, 10,000 त एकदम यो मैले भनेको जुलाईदेखि, यो अगस्तदेखि, जुलाईदेखि डिसेम्बरसम्मको मात्रै हो।
10,000 अगस्त 10, हजुर
अब फेरि फेब्रुअरी, जनवरी फेब्रुअरीको कुरा गर्दाखेरि यहाँ लगभग 18-20 हजारको कुरा छ।
हजुर हजुर,
यो बहुत ठुलो समस्या आउँछ यहाँ नेपालीहरूको। यहाँ यो नेपालीहरूले चाहिँ हाम्रो सरकारै नभए जस्तो महसुस हुन्छ र एकदमै दुःख पाउँछन्। यो 2 वर्षमा हुने काम अर्को 1 वर्ष जान्छ। त्यो भएर म यहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो पुरानैले गर्ने हो भने पनि यहाँहरूले प्रक्रिया मिलाएर के हो यसको प्रक्रिया पुर्याउनु पर्यो होइन। नयाँ व्यक्ति पठाउने भए पनि यहाँ सरकारको जुन दूतावास नआउनेसम्म यो तल्लो लेभलको मान्छे, हामी जस्तो मान्छेले दुःख पाउनु भएन। यो सेवा सुविधा चाहिँ तुरुन्तै सञ्चालन गरिदिनु पर्यो।
हस् त, धन्यवाद।
ल, तपाईँले नै मलाई बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
र हेर्नुहोस्, पोर्चुगलको दूतावास, हाम्रो वाणिज्य दूतावास बन्द भइसकेपछि नेपालीहरूले पाएको दुःख र नेपालीहरूलाई पर्नु गएको पीडा मैले फेरि अर्को एकजना हाम्रो यहाँ गुल्लक ट्राभल चलाएर बस्नुभएको सरसँग के हुँदैछ त नेपालीहरूको लागि, उहाँलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँलाई थाहा नै छ, अब कन्सुलर सेवा बन्द भइसक्यो र अब आम नेपालीहरूले पुलिस रिपोर्ट र जन्म दर्तामा, म्यारिज सर्टिफिकेटमा छाप हान्न पाउँदैनन्। अब त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ र अब आम तमाम नेपालीहरूलाई तपाईँले कस्तो सुझाव दिन चाहनुहुन्छ?
अहिले हाम्रो के छ भन्दा पोर्चुगल अहिले पनि यस्तो छ कि जहाँ चाहिँ अहिले पनि कुनै पनि सेवाग्राही अब एम्बेसी हुनुपर्थ्यो भने कुनै पनि ठाउँभन्दा यहाँ चाहिँ एकदमै धेरै मान्छे भएको ठाउँ हो अहिले पनि।
हजुर, युरोपभरिमै धेरै नेपाली धेरै भएको देश।
युरोपभरिमै अहिले चाहिँ मोस्ट इम्पोर्टेन्टली अब एम्बेसी कुनै ठाउँमा चाहिँ हुन पर्थ्यो भने पोर्चुगलै एउटा ठाउँ थियो। अब हिजोको दिनसम्म त कन्सुलेट पनि थियो, अहिले त्यो कन्सुलेट पनि छैन।
हजुर, छैन,
तर यसको कुनै इन्फर्मेसन कसैले पनि भएन, विदाउट इन्फर्मेसन के छ कसो छ।
अन the spot उहाँले चाहनुभयो बन्द भयो।
एट the end मान्छेहरू अहिले तकरिबन 15 देखि 20 हजार मान्छेहरू आफ्नो बायोमेट्रिकको डेटको लागि वेट गरेर बसेछन्।
हजुर
त्यसमा नेपालीहरू पनि 10,000 भन्दा माथि छन्, 10,000 भन्दा माथि छन्।
हजुर
तिनीहरूको अब पिसिसी बन्नु परेको छ, कसैको जन्म दर्ताको स्ट्याम्पिङ गर्नुपर्छ, विभिन्न डकुमेन्ट्सको कुराहरू छ।
हजुर हजुर
त्यो एकदम इन्स्ट्यान्टली बन्द भयो।
हजुर,
अब अगस्त सेप्टेम्बर अक्टोबरमा सबैको पिसिसीको लागि छ, त्यसको लागि अल्टरनेटिभ एमबिसी आउने भन्ने कुरा त छ, एमबिसी आउने भन्ने कुराले मात्रै त चल्दैन होइन, आउने भन्ने कुरा मात्रै छ।
त्यस्ता कुरा त कतिचोटि भयो
तर इन्स्ट्यान्टली बन्द हुँदाखेरि उहाँहरूलाई अल्टरनेटिभ के त केही पनि छैन। अहिले त एकदम न लयरबाट काम हुन्छ त्यो पिसिसीले, बायोमेट्रिक गर्नको लागि उनीहरूलाई कहाँबाट गर्ने त? अब
भनेपछि यसको सबभन्दा मर्का को परियो त यसमा?
जेनरल पब्लिक हो, अब सधैँ एकदम मोस्ट इम्पोर्टेन्टली चाहिराख्ने, हामीले रेमिट्यान्स पठाइराख्ने, अब हामीले जेनरल पब्लिकले
अब किन यहाँका चाहिँ यहाँ हजारौँ समाज छन्, नेपालमा 75 जिल्ला छ भने पोर्चुगलमा झन्डै 75वटै जिल्लाका समाजका अध्यक्ष छन्, उहाँहरू किन चुपचाप लाएर बस्नु भएको छ त?
अब यसमा चाहिँ अब सङ्घ संस्थाहरूले चाहिँ अब कसरी पहल गर्नुपर्ने हो है, सङ्घ संस्थाले के कस्तो तरिकाले काम गरेको छन्।
हजुर
म त कुनै पनि त्यस्तो सङ्घ संस्थामा त छैन, तर म बोल्यो भने एज अ जेनरल पब्लिक चाहिँ मैले बोल्न सक्छु।
हजुर
मैले त देखेको कुराहरू बोल्ने हो, म पनि एउटा जेनरल पब्लिकबाट मैले देखेको कुराहरू बोल्ने हो।
हजुर। तपाईँ एउटा पब्लिकको नाताले, तपाईँ एउटा सुन्नुहोस्, तपाईँ एउटा पब्लिकको नाताले नेपालको परराष्ट्र मन्त्री, नेपालको चाहिँ गृहमन्त्री रवि लामिछाने, गगन थापा, केपी ओलीलाई पोर्चुगलमा भएका जनता जब टुरा भइयो नि कि मकर हमालज्यूले आफ्नो सिग्नेचर बाहेक कुनै पनि अन्य लोयरको सिग्नेचर नचल्ने बनाउनु भएको छ परराष्ट्र मन्त्रालयमा, कसैको पनि चल्दैन, तपाईँलाई थाहा छैन यो कुरो भने अब ती मान्छेहरू टुरा भए, तिनीहरू आफ्नो फिङ्गर पनि गर्न पाएनन्, नेपाल जान पनि पाएनन्, आफ्नो फ्यामिली ल्याउन पनि पाएनन्।
अब कुनै पनि सङ्घ संस्थाले अब गर्न सक्थ्यो भने हो।
त्यो हिसाबमा तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो के भयो भन्दाखेरि यहाँ कसैको चाहिँ व्यक्तिगत स्वार्थको कारणले हो कि अब सङ्घ संस्थाको अब त्यो आफ्नो स्वार्थले गर्दाखेरि हो, त्यसलाई चाहिँ एकदम डाइरेक्ट असर भनेको पब्लिकलाई पर्यो है, जनतालाई पर्यो, सर्वसाधारण गाडी चलाइन्छ, जसले एग्रिकल्चर दिनभरि खटेर बसेको छ, खटेर काम गरेको छ, उनीहरूको एक मात्रै आश थियो भनेको उनीहरूले यत्रो 2-2 वर्ष कुरिरहेको छन् उनीहरूले आफ्नो रेसिडेन्सी रिसिभ गर्नको लागि।
हजुर हजुर, डाइरेक्ट भनेको आम सर्वसाधारण जसले टमाटरमा काम गरिन्छ, जसले हामी गाडी चलाइन्छ, जसले होटलमा भाँडा माझिन्छ, जसले उसलाई पर्यो। हजुर, सुनौलो भविष्यको लागि।
त्यो अब अन्तिम त्यो भनेको अब यो टाइम सेप्टेम्बर अक्टोबरको टाइम भनेको एकदम इम्पोर्टेन्ट टाइम थियो उनीहरूको लागि, किनकि यो टाइममा धेरैको बायोमेट्रिक छ।
हजुर
अरू बेलाको समय हुन्थ्यो भने चाहिँ छुट्टै कुरा हुन्थ्यो है, तर यो अगस्त सेप्टेम्बर अक्टोबरमा चाहिँ म्याक्सिमम् पिपुलको चाहिँ बायोमेट्रिकको डेट अहिले छ, जुन अगाडिदेखि त पेन्डिङ भइरहेको केसेसहरूको चाहिँ बायोमेट्रिक यही टाइममा छ यो।
हजुर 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 हजुर,
तर यही टाइमको आउन आउँदै लगभग अब एक महिना पनि 1-2 महिना पनि बाँकी छैन, यसरी झ्याप्प बन्द हुँदाखेरि के कति असर गर्यो, उहाँहरूको चाहिँ 2 वर्षदेखिको लगानी चाहिँ अब वेस्टेज भयो।
वेस्टेज भयो। तपाईँ अब नेपालको सरकारलाई के भन्न चाहनुहुन्छ त?
अब यस्तो छ, यो यसरी चाहिँ एक्कासी बन्द गर्दाखेरि चाहिँ एम्बेसी चाहिँ यसको अगाडिदेखि त प्रिपेरेसन हुनुपर्थ्यो, त्यो प्रिपेरेसन पुगेन नेपाल सरकारको।
के गरिदिनु भन्न चाहनुहुन्छ? एमबिसी या हजुर हजुर हजुर,
यदि कन्सुलेट बन्दै गर्नुपर्ने थियो भने अलरेडी टाइम दिनुपर्ने थियो र यसको अलरेडी अल्टरनेटिभ रेडी गरेर एटलिस्ट 1-2 दिनमा चाहिँ सबै काम बन्ने गरेर रेडी गरेर चाहिँ गर्नुपर्ने थियो।
टाइम दिनुपर्ने थियो। हजुर,
तर यसरी चाहिँ यो बिचमा चाहिँ गर्दा गर्दै यसरी लाचार तरिकाले छोड्ने चाहिँ यो चाहिँ तरिका चाहिँ भएन, यो चाहिँ भएन।
भनेपछि मकर हमालज्यूले हामी तमाम नेपाली चाहिँ दुखित हाम्रो चाहिँ भाइहरू हामीलाई टाउकोमा टेकेर छातीमा हानेर हिँड्नुभयो, यो सबैलाई थाहा छ हैन?
यसको चाहिँ।
तपाईँहरूले हेरिराख्नुभयो मान्यता, तपाईँको चाहिँ मानवता कहाँनिर छ त? मानव अधिकारका कुरा गर्ने, पैसाका कुरा गर्ने, यहाँ सुनौलो भविष्य खोज्न आएका 2 वर्षदेखि वेट गरेर बसेका भाइहरूलाई 30 तारिक अन the spot consular सेवा बन्द गरेको मौखिक जानकारी दिएर उहाँ हिँड्नुभयो। तर उहाँले यहाँको परराष्ट्र मन्त्रालयमा आफ्नोभन्दा अरू कसैको पनि सिग्नेचर नचल्ने, कुनै पनि वकिलको सिग्नेचर नचल्ने बनाएर जानुभएको छ। उहाँलाई यस्तै कामको लागि अझ अगाडि बढ्नको लागि म उहाँलाई प्रोत्साहन गर्छु। तर मानवता के हो भन्ने कुरो फेरि एकचोटि मानवताको पाठ पढेर आउनको लागि उहाँलाई भन्न चाहन्छु। र मेरो यस युट्युब च्यानलमा भाइले जे भन्नुभयो तपाईँहरूले त्यही सुन्नुभएको छ। मेरो युट्युब च्यानलमा भाइलाई म बिदा गर्छु। हस्त धन्यवाद।
मेरो नाम लोकराज पौडेल हो।
हजुर
विगत म 2023 नोभेम्बरबाट म पोर्चुगलमा छु।
हजुर
पोर्चुगलको समस्या यो छोटो समयमा मैले बुझेअनुसार मैले मेरो मात्रै पीडा राख्न चाहन्न, सम्पूर्ण नेपालीहरूको र अन्य देशको साथीहरूको पनि मैले राख्न चाहन्छु।
हजुर हजुर हजुर
हरेक देशको यहाँ तपाईँको एम्बेसी छ। हाम्रो देशको एम्बेसी भनेर एउटा एम्बेसी पनि राख्न सकियो होइन नेपाल सरकारले।
हजुर
यत्रो अब म लगभग 20 सालको एक्सपिरियन्स हो, दुबई कतार साउदी खाँदै खाँदै यहाँसम्म आइपुगेँ।
हजुर हजुर
एउटा आफ्नो देशको तपाईँको रोजगार, एउटा परिवार पाल्नको लागि, अरू हाम्रो केही छैन चाहना भनेको एउटा परिवारलाई बिहान बेलुका खुवाउनको लागि र राम्रो शिक्षा बच्चाहरूलाई दिनको लागि हामी यो सङ्घर्ष गर्दै यहाँसम्म आइयो।
हजुर हजुर
यहाँसम्म आएर सबै डकुमेन्टहरू पेस गरेर दुःख जन्जाल सब झेलेर फिङ्गरको टाइममा हामीलाई तपाईँको एउटा एम्बेसीको छाप लाउन, ट्रान्सलेट गरेर कन्सुलन्सको छाप लाउनको लागि अहिलेसम्म चलिराखेको जो थियो त्यो पनि अहिले तत्काल तपाईँको कोही ऊ छैन, तपाईँको सन्देश छैन, कुनै पत्रकार कुनै ऊ छैन तपाईँको।
हजुर एमबिसी होइन, कन्सुलर। हजुर हजुर कुनै सन्देश छैन। हजुर हजुर
हामीहरूलाई अचानक फेसबुकमा कुनै साथीभाइ भाइ साथीको उसमा हामीले सुनियो कि बन्द भयो भनेर।
हजुर हजुर
भोलिको हाम्रो फिङ्गर छ, पर्सिको छ, एक महिना पछिको छ, हामीले के गर्ने?
हजुर
तपाईँहरू भोट माग्न आउँदाखेरि त जी जी भनेर खुट्टा ढोग्नुहुन्छ नेपालमा, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे आर्जु होस्, चाहे सेरे होस्, मलाई मतलब छैन।
हजुर हजुर आर्जु भाउजू।
म कुनै पनि पार्टीको मान्छे होइन, म एउटा नेपाली नागरिक हुँ।
अब तपाईँ वाणिज्य दूत मकर हमाललाई के भन्न चाहनुहुन्छ त?
मकर हमाल हुनुहुन्छ या गृहमन्त्री अहिलेको रमेश लेखक हुनुहुन्छ, चाहे अन्य भूतपूर्व हुनुहुन्छ,
अहिले बन्द गरेको त वाणिज्य दूत मकर हमालले हो नि त, अन the spot बन्द गरेको।
अन the spot यो तपाईँको काम राम्रो छैन, सिधा कुरो, चाहे जेसुकै होस् राम्रो छैन। पोर्चुगलमा बसेको सम्पूर्ण नेपालीको लागि तत्काल खलनायक फिल्म जो इन्डियाको छ त्यो हेर्नुहोस्, 24 घन्टाभित्रमा यहाँ राजदूतावास राख्नुपर्छ। तपाईँहरूले सक्नुहुन्छ भने, तपाईँहरूले चाहनु पर्यो, सक्नु होइन चाहनु पर्यो। तपाईँहरूले चाहँदै चाहनुहुन्न।
हजुर
यत्रो सालबाट तपाईँहरू बस्नुभयो, तपाईँहरूले नचाहेको कारणले एउटा सानो देश कतार छ, कतारमा किन राख्नुभयो?
हजुर हजुर
एउटा गल्फमा, यो युरोप हो, युरोपमा राख्नु पर्यो तपाईँहरूले तत्काल।
हजुर भनेपछि तपाईँ मकर हमाललाई के भन्न चाहनुहुन्छ त?
त्यो मैले जोडजाड मकर हमालले तत्काल यो गरेको निर्णय यो नराम्रो छ, नराम्रो पऱ्यो हामीमाथि। यो छुरा हानेको उहाँले मुटुमा छुरा हानेको।
परराष्ट्र सचिवलाई के भन्न चाहनुहुन्छ त?
परराष्ट्र सचिवले सक्नुहुन्छ र चाहनुहुन्छ भने, सक्नुहुन्छ चाहनुहुन्छ भने अहिले भर्खरै डिसिजन गर्नु 1 घन्टाभित्रमा र यहाँ तपाईँले एम्बेसीको एउटा एम्बेसडर पठाउनुपर्छ यहाँ। त्यो हो मेरो चाहना भनेको र सम्पूर्ण नेपालीको चाहना भनेको, सम्पूर्ण हामी नेपाली देशवासी।
सम्पूर्ण नेपालीको तपाईँहरूले सुनिसक्नुभयो कति पीडा रहेछ यहाँ नेपालीलाई। भनेपछि मकर हमालज्यूले तपाईँको टाउकोमा टेकेर मुटुमा हानिसक्नुभयो, उहाँले पनि भन्नुभयो। र
भोलि अब तपाईँको पर्सीको फिङ्गर छ यहाँ एमामा, तपाईँको डकुमेन्टमा एउटा स्ट्याम्प गर्नको लागि अब कहाँ जाने ल भन्नुहोस् त, सम्भव छ?
हजुर हजुर
तपाईँले भन्नुहोस् ल।
त्यो त मकर हमालज्यूले बन्द गर्नुभयो, उहाँले एकलौटी बनाउनु भएको थियो, त्यो त तपाईँले मकर हमालज्यूलाई भन्नु पर्यो।
मकर हमालजीले यो बुझ्न पर्ने होइन। तपाईँको अगर छोरो हुन्थ्यो भने तपाईँले त्यो गर्नुहुन्थ्यो, तपाईँको दिदी भाइ घरको घर सदन हुन्थ्यो भने गर्नुहुन्थ्यो, गर्नुहुन्थेन निश्चय पनि। हामी त नेपाली हौँ, भेडा बाख्रा जस्तै जति पनि इज्जत छैन हामीहरूको। हामी तिमीहरू आफै गएका हौ, हामीलाई सोधेर गएका हौ भनेर भन्नुहुन्छ। तपाईँहरूलाई क्वेसन राख्ने हो भने हाम्रो साथीभाइहरूले राखियो ह, नेपालमा नराखेको होइन, ठाउँ ठाउँमा राखियो ह, कतारमा हरेक ठाउँमा। एउटा सानो देश कतार छ, 250 किलोमिटरको कतार छ, त्यहाँ राजदूतावास तपाईँहरूले राख्न सक्नुहुन्छ। यो पोर्चुगलमा किन राख्न सक्नुहुन्न? आजबाट त होइन जनसङ्ख्या यहाँ आउनु लागेको, तपाईँको लगभग यहाँ नेपालीहरू बस्न लागेको 20-30 वर्ष भयो, एउटा राजदूतावास तपाईँहरूले राख्न सक्नुहुन्न?
अब तपाईँको फिङ्गरको लागि के गर्न सकिन्छ त हामीले?
अब त्यो त अब फेस गर्दै जाने हो, तपाईँहरू जस्तैले अब हेल्प गर्नुभयो भने हुने हो।
अब हामीले त के गर्न सकिन्छ? मकर हमालज्यूले एकलौटी बनाउनु भएको छ कि कुनै पनि वकिलको कुनै पनि सङ्घ संस्थाको सिग्नेचर नचल्ने बनाउनु भएको छ।
हजुर,
अब हामीले के गर्न सकिन्छ त्यसमा?
त्यसमा अब सर मैले पनि त्यति बुझे ऊ छैन, अब सबैको भाइ साथीको सल्लाहले रावतले अब के हुन्छ अघि फेस गर्ने हो होइन।
होइन, तपाईँ मकर हमाललाई के भन्न चाहनुहुन्छ?
मकर हमालजीले तत्काल सक्नुहुन्छ भने खोल्नुहोस्, सक्नुहुन्न भने राजीनामा दिएर आउट हुनुहोस्, अर्को मान्छे आउँछ गर्नको लागि। त्यो
उहाँले त भनिसक्नुभयो त, छोडिसक्यो भन्नुभयो त।
छोड्नु भएको भने केपी ओलीले तत्काल डिसिजन गर्नुपर्छ भन्नुहुन्छ नि जनताको सेवाको लागि।
कि त उहाँ नेपाल जानुभएको छ कि त पैसा फाल्न जानुभएको त होइन उहाँ नेपाल।
तपाईँ प्रधानमन्त्री 3 चोटि बन्नुभयो होइन, प्रधानमन्त्री बन्दाखेरि हरेक उसमा तपाईँले संसदमा अटङ बटङ सबै गर्नुहुन्छ, कहिले काङ्ग्रेससित कहिले माओवादीसित मिलेर जनताकै लागि म मोरी हत्या गर्ने भन्नुहुन्छ, किडनी फेल भयो ऊ भयो 14 वर्ष जेल बसेँ भन्नुहुन्छ, तर तपाईँले के गर्न चाहनुभएको हो?
हजुर
डिसिजन यति पनि गर्न सक्नुहुन्न। 24 घन्टाभित्र यहाँ राजदूतावास राख्न सक्नुपर्छ तपाईँले।
पोर्चुगलमा राजदूतावास राखेर देखाउनुहोस् त, अनि बल्ल तपाईँलाई हामीले मानिन्छ, सल्युट गरिन्छ। तपाईँलाई सल्युट गर्नको केही अर्थ रहन्छ न। प्रचण्डले भन्नुहुन्छ 17,000 मान्छे मारेको 5,000को म जिम्मा लिन्छु। 5,000को जिम्मा लिएर ती दिन चार चारचोटि देशको एउटा मुख्य ऊ होकेर हिँडेको मान्छेले के गर्नुभयो? केही गर्नु भएन। तपाईँ हिजो टाउकाको मूल्य तोक्दाखेरि पनि तपाईँ ठिकै, आज तपाईँ उहाँहरूको गोजीमा गएर भोटको ब्याङ्क गरेर बस्दा पनि ठिकै। तपाईँहरूले केही गर्न चाहनुहुन्न जनताको लागि।
भने पोर्चुगलमा भएका सम्पूर्णलाई टुरो बनाउनु भयो।
टुरो बनाउनु भयो। यति बोल्दैमा तपाईँहरूले नकारात्मक नेपालमा उ गर्नु होला, त्यो मलाई उ छैन, फिल छैन। म एउटा राजनीति होइन, हामीलाई एउटा दुःख परेर मैले पोखेको तपाईँहरूको लागि।
अहिले चाहिँ हामीलाई टुरो बनाउने को?
यो युट्युबबाट हेर्नुभयो भने तत्काल पोर्चुगलमा एउटा नेपाली एम्बेसी हुनुपर्छ। मेरो जोडजार मागेको।
तपाईँको युट्युबबाट म रवि लामिछानेजीको त मसित वाट्सएपै छ, म उहाँलाई सिधै पठाउँछु, रमेश लेखकजीले सिधै हेर्नुहुन्छ, तपाईँको मुख्य सचिवजीले सिधै हेर्नुहुन्छ मेरो, उहाँलाई के पनि छ।
रवि लामिछानेजीको पनि रवि लामिछानेजीले भन्नुभयो, दुई दुईचोटि गृहमन्त्रीमा जानुभयो, तपाईँ एउटा अमेरिकाको उसमा बसेर विदेशमा भूमिमा बसेर तपाईँले आफ्नो गरेको मान्छेले एउटा फाइल खोल्नाले सरकार ढल भन्नुभयो, त्यो तपाईँको सिधा गलत हो। तपाईँले खलनायक फिल्म हेर्नुभयो होइन, एकचोटि हेर्नुहोस् कसरी उसले डिसिजन गरियो थियो, 24 घन्टाभित्र कसरी उसले गरे, त्यस्तरी तपाईँले फाइल पल्टाइदियो, आज के हुन्थ्यो? तपाईँ आफै जब सरकारबाट बाहिर हुने बेला भयो, एउटा फाइल खोलेको सरकार ढलो, तपाईँको बाह, तपाईँको पनि केही कुरो गर्ने छैन। एउटा जनरेसन, नयाँ जनरेसनले गर्छ कि भन्ने जनताको चाहना थियो। अब ल्याउनुहोस् त भोट, तपाईँले चिताउनबाट 56,000 भोट ल्याएँ भन्नुभएको नि, अब दिउन् त जनताले, अब दिन्नन् राजा, दिन्नन्,
अब उहाँको चिताउनको भन्दा नि अहिले अब पोर्चुगलको यो हाम्रो टमाटरमा काम गर्ने, पर्सिको फिङ्गर हुने, त्यो फिङ्गर हुनेको डेटलाई के गर्ने त?
कामै पाइँदैन सर। मै आफै
अब त्यो छापको लागि के गर्ने?
अब के गर्ने? अब तपाईँहरूले भन्नुहोस्, यो भिडियो हेरेपछि तत्काल त्यसको सल्ट तपाईँहरूले दिनुपर्छ हामीहरूलाई।
त्यसको लागि मकर हमालज्यूले तत्काल यहाँको परराष्ट्र मन्त्रालयलाई जुनसुकै मान्यता प्राप्त वकिलबाट गरेको चाहिँ कागजलाई मान्यता प्राप्त भनेर चाहिँ मकर हमालज्यूले तत्काल चिठी लेख्नुभयो भने उहाँले चाहिँ आम मेरा दाजुभाइ, मेरा दिदी बहिनी, मेरा छोराछोरीलाई यहाँ पोर्चुगलमा हुने सम्पूर्णलाई छुरी हान्नुभएकै हो,
म मात्रै, म तत्काल कागजलाई सम्पूर्ण नेपाली छुरी हान्नु भएको क्या, घाँटी रेट्नु भएको उहाँले यो होइन।
खुन पिउनु भएकै छ। 10 वर्ष खुन पिउनु भयो, अब खुन पिउन नपाएर
अब पुगो भनेर, अब पुगो भनेर हो सर। यति साह्रो तल झर्न पनि राम्रो होइन। भोलि विगतको दिनमा हाम्रो जस्तो पीडा पनि आउन सक्छ, हो कि होइन?
हजुर
मैले मेरो मात्रै फेस गरेको होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैको लागि हो। यहाँ सम्पूर्णले काम पाइँदैन। यति दलालले तपाईँको 15 लाख 20 लाख 25 लाख खाएर पोर्चुगल के को लागि आउने? एउटा टिआरसी एउटा उसको लागि हो, भोलिको भविष्य छ पोर्चुगलमा भनेर हामी आउने हो। यहाँ आएर सबैको हात जोड्दै सर काम दिनुहोस् न, काम दिनुहोस् न भनेर हिँड्ने हो। त्यत्रो पैसा खर्च गरेर आएर यहाँ आएर उल्टो खर्च छ। तर तपाईँको
उल्टो तपाईँको पुलिस रिपोर्टको छाप लगाएको चाहिँ 12 रुपियाँ तिरेको छ, जन्म दर्ताको 12 तिरेको छ, अन the spot बन्द गरिदिएको छ।
होइन अन the spot बन्द। अनि तपाईँ यति गरेर 2 साल 3 सालमा जब फिङ्गरको डेट आउँछ तब हामी पुलिस रिपोर्टमा एउटा कन्सुलेन्टको एउटा छाप लाउनको लागि पनि तपाईँको हामी पीडित हुनुपर्ने भनेको यो के कारणले हो?
फेरिमा त गर्नुभएको छैन मकर हमालजीले
तपाईँहरू भोट माग्न आउँदा त नमस्ते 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 गर्नुहुन्छ नि त, तर तपाईँहरूले त्यो बेलाको वचन र अहिलेको वचन हेर्नुहोस्। तपाईँहरूले सक्नुहुन्छ, केपी ओलीले सक्नुहुन्छ, तपाईँको क्षमता छ भने अहिलेको 24 घन्टाभित्र यहाँ राजदूतावास पठाउनुहोस् पोर्चुगलमा। मेरो ठाडो तपाईँहरूलाई चेतावनी हो, ठाडो।
र मकर हमालज्यूलाई कारवाही गर्नु पर्यो।
मकर हमाललाई कारवाही गर्नुहोस्, अन्यलाई कारवाही गर्नुहोस्। यहाँ नेपाली जनताले दुःख पाउनु भएन अब, होइन भने अब हामी तपाईँहरूको 84को भोटमा हामी यहीँबाट विरोध गर्छौँ, तपाईँहरूलाई भोट हाल्नलाई घरमा सुत्नुहोस् भनिन्छ हामीले। कुरो त्यो हस् हस् सर, ल।
हस् त, धन्यवाद मेरो युट्युब। ल हेर्नुहोस्, हामीसँग फेरि पूर्व एनआरएन अध्यक्ष हाम्रो चाहिँ शेर्पाजी हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ? अब चाहिँ तत्काल यो चाहिँ वाणिज्य दूत बन्द भयो, आम नेपाली युवाहरूलाई चाहिँ धोका भयो, उहाँले तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले एक कार्यकाल पनि एनआरएनको सम्हाल्नुभयो, तपाईँले यहाँको परिस्थिति सबै थाहा छ, सबैको यहाँका सङ्घ संस्थाहरू तपाईँहरूले जान्नुभएको छ र चाहिँ तपाईँको चाहिँ हाम्रो मकर हमालज्यूलाई तपाईँको वाणिज्य दूत बनाउँदा पनि तपाईँको सङ्घ संस्था हाम्रो चाहिँ लक्ष्मी सापकोटादेखि यहाँको सम्पूर्ण सङ्घ संस्थाले चाहिँ साइन गरेर उहाँलाई चाहिँ नेपाल पठाउनु भएको रहेछ। अहिले उहाँले 81 आजको भोलि बन्द गरिदिँदा हाम्रा आम भाइहरूलाई दाजुहरूलाई पर्न गएको असरलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी विश्लेषण गर्नुभएको छ, तपाईँले मेरो युट्युब च्यानलबाट प्रष्ट भनिदिनु पर्यो।
हजुर, सर्वप्रथम यहाँलाई धन्यवाद छ, यहाँलाई जुन अवसर दिनुभयो राख्ने, केही कुरा राख्ने। यो कन्सुलर सेवाको सन्दर्भमा तपाईँको 2014देखि सञ्चालन भएको कन्सुलर सेवा यत्रो लामो समयसम्म अलमोस्ट 10 वर्ष चाहिँ पोर्चुगलमा सञ्चालन भएको कन्सुलर सेवा यसरी तपाईँको चाहिँ एउटा मौखिक निर्देशनको चाहिँ आधारमा बन्द गरियो भनेर चाहिँ एउटा केटाकेटी पारामा यसरी बन्द गर्नु हुन्न थियो भन्ने मेरो पनि भनाइ हो।
हजुर हजुर, केटाकेटी पारामा
किनकि यो कन्सुलर सेवा तपाईँको चाहिँ लगभग 1 लाखको सेरेफेरमा पोर्चुगलमा नेपालीहरू छ अहिले।
यो त बच्चा पारा।
ती सबैको समस्याहरूको हल गर्ने एउटा माध्यम अहिले कन्सुलर सेवा थियो।
हजुर,
त्यो चाहिँ त्यसरी एक्सिडेन्टली एक्कासी त्यसरी बन्द गर्नु हुन्न थियो भन्ने कुरो चाहिँ हो मेरो पनि। त्यो किनकि यसरी चाहिँ अब किन बन्दै गर्नु थियो भने पनि कमसेकम सूचना निकालेर चाहिँ ल 1 महिनाभित्रमा हामी बन्द गर्दैछु है भनेर भन्नु पर्थ्यो होइन। आम जनतालाई टाइम दिनु पर्थ्यो, होइन।
तपाईँको विचारमा
आम जनतालाई चाहिँ यहाँको आम पोर्चुगलवासीलाई टाइम दिनु पर्थ्यो। हामी 1 महिना पछाडि चाहिँ कन्सुलर सेवा बन्दै हुँदैछ, केही इमर्जेन्सी केही त्यस्तो डकुमेन्ट छ भने तपाईँहरूले चाहिँ अगाडि नै चाहिँ आफ्नो डकुमेन्ट चाहिँ ट्रान्सलेट गर्नु होला अथवा के गर्नुपर्ने सूचना दिनु पर्थ्यो।
हजुर,
एक्कासी तपाईँको चाहिँ राति चाहिँ बेलुका साँझ चाहिँ विज्ञप्ति निकाल्ने, बिहान उठ्दाखेरि तपाईँ बन्द भयो भन्ने कुरो चाहिँ नि कतिपय सायद ढोकामै पुगेर नै फर्क्यो होला भन्ने लाग्यो मलाई क्या। त्यो चाहिँ तरिका ठिक भएन भन्ने मेरो पनि भनाइ हो।
तपाईँहरूले नै तपाईँको हाम्रो लक्ष्मी सापकोटा, त्यति बेलाको तपाईँको एनआरएनको अध्यक्ष, विभिन्न सङ्घ संस्थाले साइन गरेर उहाँलाई तपाईँको चाहिँ नेपालको परराष्ट्र मन्त्रालयमा डकुमेन्ट पठाउनु भयो, तपाईँहरूले नियुक्ति गर्नुभयो। अहिले उहाँले चाहिँ अन the spot छोड्दाखेरि तपाईँहरूलाई केही थाहा छैन?
यही विषय चाहिँ दुःखको विषय हो, किनकि हिजो हामीले सिफारिस गर्ने क्रममा उहाँलाई नियुक्ति गर्ने क्रममा यहाँका आम पोर्चुगलवासी नेपालीहरू सङ्घ संस्थाहरूको सिफारिसमा हस्ताक्षर सङ्कलन गरेर चाहिँ नि हामीले उहाँलाई बनाएका थियौँ।
हजुर हजुर
त्यतिखेर धेरै हामी सबैले सहयोग गऱ्यौँ। अहिले छोड्ने बेलामा उहाँले कसैलाई पनि सम्झिनु भएन। कमसेकम एउटा उहाँले छोड्नै थियो भने पनि पत्रकार सम्मेलन गरेर चाहिँ नि एउटा सूचना निकालेर चाहिँ नि छोड्नु पर्थ्यो भन्ने मेरो पनि भनाइ हो क्या। मैले यत्रो दुई दुई कार्यकाल चाहिँ काम गरेँ होइन, बिचमा के कति भयो भन्ने कुराहरू। र आम पोर्चुगलमा लगभग 1 लाखको सेरेफेरमा नेपालीहरू छन् यहाँ।
हजुर
ती नेपालीहरूलाई 1 महिनाको मात्रै समय दिएर पनि ल हामी 1 महिना पछाडि चाहिँ कन्सुलर सेवा बन्द हुँदैछ, तपाईँहरूले त्यस्तो केही इमर्जेन्सी डकुमेन्टहरू छ भने ट्रान्सलेट गरिहाल्नुहोस् है भनेर टाइम दिएको भए पनि हामीले चाहिँ कमसेकम चाहिँ तपाईँको हामीले यो के त्यस्ताहरूले गर्थ्यो होला।
हजुर। अब तपाईँले
र उहाँले के देख्यो भन्दाखेरि अब आज भोलि नैबाट चाहिँ तपाईँको चाहिँ राजधानी चाहिँ नवीकरण राजधानी बनाउने टोली आउँदै हुनुहुन्छ पेरिसको, त्यही बिचमा उहाँले त त्यो राजधानी पनि नबनाउने, राजधानीलाई पनि चाहिँ असर पर्ने खालको उहाँले काम गर्नुभयो कि एक किसिमले हामी त्यहाँ नै बुझ्न सकिन्छ।
हजुर
अनि राजधानीको चाहिँ 2 तारिकबाट चाहिँ निर्धारित समय चाहिँ तपाईँको 2 महिना अगाडि 1 महिना अगाडिदेखि नै तपाईँको समय तोकिसकेको छ।
हजुर
यही बिचमा उहाँले त यो अब राजधानीको विषयलाई पनि यो 6000 5000 जतिको जति भन्छ त्यसलाई पनि तपाईँको अवरोध हुने किसिमले उहाँले चाहिँ यो सूचना निकाल्नुभयो।
हजुर,
त्यो चाहिँ यहाँ दुःखको विषय हो।
तपाईँको हिसाबमा कस्तो, तपाईँले नेपाली सरस्वती हाम्रो समाजको हिसाबले हेर्दा उहाँलाई अब उहाँले गरेको यो कामलाई नैतिकताहीन भन्नुहुन्छ कि नैतिकतावादी भन्नुहुन्छ कि घमण्डी भन्नुहुन्छ कि उहाँ पैसाको पार देखाएको भन्नुहुन्छ?
यसलाई चाहिँ मेरो हिसाबमा चाहिँ तपाईँको अलिकति जिम्मेवारी विहीन भयो जस्तो लाग्छ मलाई। उहाँ अलिकति जिम्मेवारी हुनु भएन क्या समाजप्रति उहाँले दिइराखेको सेवाप्रति, यहाँका नेपाली समाजप्रति, यहाँ नेपाली जनताप्रति अलिकति जिम्मेवारी भएन कि, अलिक जिम्मेवारी विहीन भयो कि भन्ने चाहिँ मलाई लाग्यो।
भनेपछि यत्रो तपाईँको त्यति बेलामा अनि उहाँले एउटा गर्नुभएको छ नि, उहाँले के गर्नुभएको छ भने उहाँको बाहेक अरू कसैको पनि साइन परराष्ट्रमा नचल्ने तपाईँहरूले त्यो अथोराइटी दिनुभएको हो। तपाईँहरू यत्रो चाहिँ एनआरएनको तपाईँको बाउलुङ समाज, पर्वत समाज, नेपालका 75वटा जिल्ला छन् भने पोर्चुगलमा 108वटा तपाईँको सङ्घ संस्था छन् नेपालीका।
त्यो
प्रत्येक अध्यक्ष पनि भनेका छन्, प्रत्येक उपाध्यक्ष पनि भनेका छन्। के हेरेर बस्नु भएको छ तपाईँहरू?
यो
र उहाँले किन त्यसो गर्नुभयो?
विषय चाहिँ पहिलो सुरु सुरुमा चाहिँ तपाईँको यहाँ दुई तिनवटा चाहिँ एउटा चाहिँ अरूबाट नोटरीहरूबाट नि नोटरीको त्यसलाई ट्रान्सलेट गरिन्थ्यो।
के उहाँलाई पैसाको कम्ती भयो? पाइन्थ्यो।
हामीले कन्सुलरमा गर्दा खालि छाप मात्रै हान्ने काम गर्थ्यो, छिटो पनि हुन्थ्यो।
हजुर,
पछि पछि उहाँले तपाईँको चाहिँ अन्ततिरबाट चाहिँ ट्रान्सलेट गरेको छाप नहान्ने भन्ने खालको चाहिँ एउटा निर्देशन जारी गर्नुभयो। त्यसले एक किसिमले अब त्यसमा थुप्रै कुरा हुनसक्छ।
त्यो किन गर्नुभयो त?
केही अब अन्त गर्दाखेरि केही डकुमेन्ट डुप्लिकेट पऱ्यो कि भन्ने कुरा पनि होला नि, केही कुराले हेर्न पनि सकिन्छ।
त्यो पैसाको कुरा गर्नु न तपाईँ।
तर उहाँले चाहिँ एक किसिमले अब अलिकति कन्ट्रोल सबैको आफ्नो हातमा नियन्त्रण गर्न खोजेको पनि देखिन्छ एक किसिमले।
उहाँले फ्रीमा त गर्नुभएको थिएन नि। एउटा पुलिस रिपोर्टको 12 रुपियाँ, एउटा पुलिस रिपोर्टको 12 रुपियाँ, जन्मदर्ताको 12 रुपियाँ, बिना बिल। कुनै ब्याङ्क एकाउन्ट छ कन्सुलरको? कसैले कन्सुलरमा तिरेको रिसिप्ट छ? छाप हाने आयो नेपालीहरू, आम नेपाली दाजुभाइहरूले पैसा तिरे छाप हाने आए, कुनै रिसिप्ट छैन। मेरो 1 रुपियाँ खोल्टीमा छैन, मेरो A to Z banking कारोबार हुन्छ भने के को लागि गर्नुभएको रहेछ त उहाँले? पैसाको लागि गर्नुभएको रहेछ। हाम्रो लक्ष्मी सापकोटा, त्यति बेलाको एनआरएनको अध्यक्ष, हाम्रो सोमजी, हाम्रो धनजी, यहाँका मान्ने गुन्नेले उहाँलाई तोक्नु भएको। अहिले उहाँहरूले केही पाउनुभयो होला, तर हामीलाई टाउकोमा टेकेर छातीमा लात हानेर हाम्रो चाहिँ मकर हमालजी जानुभयो। यसमा हामीलाई दुखित छौँ। र मैले डिल्लीराम पौडेल, तपाईँको छवि रिजाल, रमेश लेखक, तपाईँको चाहिँ राष्ट्रपति कार्यालयमा पनि म एउटा व्यक्तिको नाताले है, मलाई कुनै लोभ न, म कुनै सङ्घको अध्यक्ष छु, न कुनै एनआरएनको सदस्य छु, न कुनै लोभ लालचमा मैले पाएको दुःख अरूले नपाउन्, म एउटा दुध दुहेर बेचेको मान्छे, चाइनिज चोप्ली लाएर हिँडेको मान्छे आज पोर्चुगलमा आएर केही गरेको हुँदा ती भाइहरूको दुःख बुझेर मैले यति फोन गरेँ, यति गरेँ, कैयौँ एनआरएनका अध्यक्षहरू, पूर्व अध्यक्षहरू इन्टरभ्यू दिन पनि आएका छैनन् र कतिले इन्टरभ्यू दिँदा मकर हमालतिरै ढल्किरहेका छन् कि यसबाट प्रष्ट देखिन्छ कि मकर हमालजीबाट केही खाएका छन्, नुनको सोझो गरेका छन् भने तपाईँ अब के भन्न चाहनुहुन्छ मकर हमालजीलाई? र अर्को व्यक्ति तपाईँको वाणिज्य दूत बन्छु भन्दै गर्दा तपाईँहरू साइन गर्ने कि नगर्ने?
अब यस्तो छ,
काठमाडौँको परराष्ट्र मन्त्रालयले कुनै पनि व्यक्ति वाणिज्य दूत बन्छु भन्छ भने पोर्चुगलमा रहेका एनआरएन अध्यक्ष र त्यहाँका सङ्घ संस्थाहरूबाट साइन लिएर आउनुहोस्, हामीले राजदूत जान्जेरीको लागि उहाँलाई हामी वाणिज्य तोक्छौँ भनेर मलाई भन्नुभएको छ। त्यसको लागि तपाईँको धारणा के छ?
अब यो नेपाल सरकारले तोकिहाल्दामा यहाँ त भोलिदेखि नै कार्यान्वयन हुने कुरा होइन यो। मलाई लाग्छ यो हाम्रो यो मकर हमालज्यू पनि वाणिज्य हुँदाखेरि यसको उहाँको सिग्नेचरलाई तपाईँको चाहिँ यहाँ चाहिँ सर्टिफाई हुनलाई महिनौ लागेको थियो, 6 महिना लागेको थियो मेरो विचारमा। 6 महिनापछि बल्ल उहाँको सिग्नेचर चल्ने भएको थियो। यो धेरै ठाउँमा सिग्नेचर चाहिँ सर्टिफाई हुनुपर्छ। त्यसो हुनाले नेपाल सरकारले तोक्दैमा भोलिदेखि नै वाणिज्यले काम गर्नु पाउने अधिकार होइन यो, होइन?
तपाईँले फेरि एउटा यही कुरा गर्नुभयो, त्यति बेला उहाँले एकाधिकार गर्नु खोज्नुभयो। एकाधिकार गर्नु परेन नि, वकिललाई दिन सकिन्छ नि। पोर्तोमा एकजना वकिललाई दिनुहोस्, फारोमा एकजना वकिललाई दिनुहोस्। तपाईँ एक्लैले खाउँ भनेपछि पो तपाईँलाई 6 महिना लाग्यो।
त्यो होइन, त्यो पहिला उहाँको सिग्नेचर
होइन भने त उहाँले त अहिले तत्काल परराष्ट्र मन्त्रालयमा मैले छोडेको हुँदा जुन कुनै मान्यता प्राप्त लोयरले नेपाली सर्टिफिकेटलाई प्रमाणितकरण गरेको परराष्ट्रले रुजु गरिदियोस् भन्न त सक्नुहुन्छ नि।
त्यस्तो हुन्न। त्यो
त्यसको लागि के सजेसन दिन चाहनुहुन्छ तपाईँ मकर हमालजीलाई तपाईँकै मुखबाट?
राजदूत बनाउने विषय चाहिँ त्यति छिटो तपाईँले भने जस्तो भोलि सरकारले तोक्दैमा भोलिदेखि काम गर्ने पनि अधिकार उहाँलाई हुन्न। राजदूत होला उहाँ, तर उहाँको सिग्नेचर वाणिज्य दूत होला ल उहाँले तोक्दैमा ल आजबाट फल्ना वाणिज्य दूत भयो भन्दा त होला, तर उहाँको सिग्नेचर यहाँ चल्नको लागि चाहिँ 4-5 महिना लाग्छ।
अनि वाणिज्य दूत, हजुर होला। अब अहिले चाहिँ वाणिज्य दूत मकर हमालको छ।
अहिलेको हकमा तपाईँको के छ भन्दा, अहिलेको हकमा के छ भन्दाखेरि अब हाम्रो अनुरोध, हामी सबैको अनुरोध के हुनुपर्छ भन्दाखेरि चाहिँ नि 6 महिना कमसेकम 6 महिनाको लागि मात्रै भयो भने अथवा राजदूत आउनुसम्मको लागि मात्र भने यही वाणिज्यदूतलाई निरन्तर चाहिँ दिनुपर्ने स्थिति देखिन्छ।
अब अहिले पीडित भाइहरूले के गर्ने? किन दिने उहाँलाई? किन ढल्किनुहुन्छ तपाईँ उहाँसित?
होइन, डल्किने भन्दा मैले प्राविधिक कारण छ।
तपाईँ किन ढल्किनुहुन्छ उहाँसँग? के मकरभन्दा अरू छैनन्?
मैले भने नि उहाँको सिग्नेचर नयाँ वाणिज्यदूतको सिग्नेचर चल्नलाई 6 महिना लाग्छ। त्यो सिग्नेचर मान्छे हुनुहुन्छ, तर उहाँको सिग्नेचर चल्नु पऱ्यो नि त यहाँ।
उहाँभन्दा पारवाला नेपाली पनि त छन् नि पोर्चुगलमा।
त्यो सिग्नेचर चाहिँ हरेक ठाउँमा सर्टिफाई भएर आउनुपर्छ क्या यहाँ
नेपाल सरकारले दिँदा बित्तिकै चल्ने मान्छेहरू पनि छन् नि। कति मन्त्रालयले तपाईँको यहाँ पनि सरकार ढलेको हुन्छ, यहाँ नि पल्टेको हुन्छ, यहाँका मन्त्रीहरूले मकर हमालजीलाई चिन्नुहुन्छ भन्ने ग्यारेन्टी छैन नि। छ र?
छ, यहाँ त दर्ता भएको हुन्छ।
दर्ता भए पनि त आउँदा बित्तिकै नयाँ मन्त्रीले, नयाँ राष्ट्रपति त उहाँ नै हुनुहुन्छ, यहाँ तपाईँको परराष्ट्र मन्त्रीहरूले चिन्नुहुन्छ भन्ने त छैन नि सिग्नेचर हुँदैमा। र आम जनतालाई के हो अहिले जनतालाई परेको पीडा भनिदिनुहोस् तपाईँ। एउटा एनआरएन अध्यक्ष भएको, एउटा व्यापारी भएको, तपाईँ चाहिँ समाजसेवी भएको नाताले अहिले परेको नेपाली जनतालाई परेको पीडा, पर्सि फिङ्गरहरूमा जाँदा फिङ्गर गर्ने छाप लाउनु नपाएको पीडा, त्यसमा तपाईँको चाहिँ प्रष्ट चाहिँ धारणा राखिदिनुहोस्।
अबको विकल्प हामीले हेर्ने हो भने चाहिँ अब विकल्प र हामी सबैको अनुरोध के हुनुपर्छ भने तपाईँको चाहिँ अब यो कन्सुलर बन्द गर्नुमा सायद उहाँको चाहिँ तपाईँको सर्टिफिकेटलाई चाहिँ सर्टिफिकेट रिन्यू नगरेको कारणले पनि हुनसक्छ, उहाँको सर्टिफिकेट एक्सपायर भएको हुनसक्छ। सर्टिफिकेट एक्सपायर भइसकेपछि उहाँले हस्ताक्षर गरे भने भोलि उहाँलाई पनि कानुनी समस्या आउनसक्छ, उहाँले पनि त्यही केही हेऱ्यो होला होइन।
त्यसमा 3 महिना अगाडि किन जानकारी दिनुभएन उहाँले?
अब के गर्न सकिन्छ भन्दा के चाहिँ नेपाल सरकार र चाहिँ पेरिस राजदूत कार्यालयबाट चाहिँ उहाँलाई उहाँको चाहिँ सिग्नेचर चल्ने गरेर 6 महिनासम्म उहाँले रिन्यू गर्नु पर्यो एउटा कुरा।
हजुर,
कि चाहिँ नै प्रत्येक महिना एक हप्ताको लागि भए पनि पेरिसको टोली एम्बेसी किन एम्बेसी पेरिस एम्बेसीले हेर्ने क्षेत्र यो पेरिसको एम्बेसीको टोली घुम्ती टोली प्रत्येक महिना एक हप्ता बस्ने गरेर आउनुपर्छ, अथवा एकजना चाहिँ तपाईँको चाहिँ अधिकृत लेभल एकजना चाहिँ पोर्चुगलमा कन्टिन्यू बसेर चाहिँ नेपालमा राजदूत नआउनुसम्म, नेपालको राजदूत नआउनुसम्म उहाँले सेवा दिनुपर्छ भन्ने मलाई लाग्छ।
कतै यहाँ मुठाको खेलवाल त छैन? हस् त, धन्यवाद। तपाईँहरूले सुनिसक्नुभयो उहाँको पनि कुरा।
Thank you sir.
म मेरो तर्फबाट के गर्न सक्छु?
एउटा चाहिँ अब के छ भन्दाखेरि तपाईँ यहीँ हुनुहुन्छ, अब पेरिसको चाहिँ राजदूतको टोली पनि आइसक्नु भएको छ यहाँ, अनि यो पासपोर्टको सिलसिलामा आइसक्नु भएको छ। भोलि चाहिँ बरु यो बिचमा यो राजदूत यो पासपोर्ट बनाइसके पछाडि बरु एकचोटि सबै बसेर चाहिँ फेरि उहाँसँग हामीले के अनुरोध गर्नुपर्छ भन्दाखेरि चाहिँ यही विषयमा कि उहाँले राजदूत इस्पात नहुन्जेलसम्मको लागि नेपाल नयाँ राजदूत आएर काम नगर्नुन्जेलसम्मको लागि पेरिसको टोलीले पेरिसले तपाईँको चाहिँ पेरिसको राजदूतावास कार्यालयले प्रत्येक महिना अथवा कन्टिन्यू सम्भव भए त कन्टिन्यू बस्ने हो यहाँ, सम्भव छैन भने प्रत्येक महिनाको 10 दिन पोर्चुगलमा बस्ने गरेर आउनुपर्छ र यहाँको कामलाई तपाईँको उहाँले चाहिँ सेवा दिनुपर्छ।
परराष्ट्र सचिवलाई भनिदिनुहोस्, सिधै परराष्ट्र सचिवलाई भनिदिनुहोस्, परराष्ट्र सचिवसँग उहाँले कुरा गर्नुहोस्। हजुर, हस् त, धन्यवाद।
Thank you so much. Thank you.
ल हेर्नुहोस्, म चाहिँ पोर्चुगलमा कन्सुलर बन्द भइसकेपछि नेपालको चाहिँ विभिन्न परराष्ट्र सचिव, गृहमन्त्री, तपाईँको उच्च सचिवसँग कुरा गर्दै गर्दै गर्दा पनि मेरो कुनै स्वार्थ छैन। म कुनै सङ्घ संस्थाको अध्यक्ष पनि होइन, कुनै एनआरएनको सदस्य पनि होइन र पोर्चुगलमा म नेपालीसित धेरै टाढा छु। अब आज पोर्चुगलमा 15 वर्षदेखि तपाईँको चाहिँ एभरेस्ट होटल चलाएर बस्नुभएको हाम्रो धनजीलाई यो कन्सुलर सेवा बन्द भएको कारणले नेपालीलाई के असर पर्दैछ र नेपालीले अब कुन बाटो अपनाउने र कन्सुलर किन बन्द भयो भन्न म फेरि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद केशवजी। म धनराज शेर्पा, पोर्चुगलमा विगत 2009 देखि छु।
हजुर हजुर। अब अहिले तपाईँको चाहिँ सिधै भन्नुहोस्, कन्सुलर सेवा बन्द हुनुको कारण र कन्सुलर सेवा बन्द भइसकेपछि नेपालीलाई कस्तो पिर र हाम्रा भाइहरूलाई कस्तो समस्या आइपर्ला?
2000 तपाईँको प्रश्न मैले बुझिसकेँ सर। पहिला म मेरो आफ्नो परिचय दिन चाहन्छु।
हजुर हजुर हजुर
म धनराज शेर्पा, विगत 2009 देखि पोर्चुगलमा छु।
हजुर
2011 देखि 13 एनआरएन पोर्चुगलको कार्य समिति सदस्य, तत्पश्चात विभिन्न संसदमा आबद्ध हुँदै 2000 निवर्तमान, अहिले निवर्तमान आइसी सदस्य, अहिले आदिवासी जनजाति महासङ्घ सल्लाहकार र विश्व शेर्पा सङ्घको पोर्चुगलबाट प्रतिनिधित्व गर्ने विश्व शेर्पा सङ्घ सदस्यको हैसियतसँगै राख्दा तपाईँले म प्रति के धारणा छ भनेर मेरो आशय धारणा र कन्सुलर सेवा 81 बन्द हुँदै गर्दाखेरि तपाईँले जुन आशय लिएर म माथि प्रश्न सोध्दै हुनुहुन्छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर।
तपाईँको युट्युब च्यानलमा पनि विगत 10 वर्षदेखि सञ्चालनमा रहेको अवैधानिक कन्सुलर लिस्बनमा थियो, तर 81 कन्सुलरको फेसबुक मार्फत हामीले पनि 2024 जुलाईभरि मात्रै अगस्त 1 देखि कार्य बन्द भन्ने कुरो सुन्दा समग्र नेपालीहरू नै छामाबाट खस्या जस्तै भयो।
कन्सुलर सेवा। हजुर हजुर। छाबाट खस्नुभयो। हजुर
किनभने कारण हामी पुरानो मान्छेलाई त्यति समस्या नहोला, जब नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ जसको चाहिँ सेपमा यहाँको आइएममा
हजुर। डेट आइरहेछ, फिङ्गर आइ।
डेट आइरहेको छ र उहाँहरूलाई तत्काल 1-2 महिनापछि पुलिस रिपोर्ट लगायत विभिन्न डकुमेन्टहरू ट्रान्सलेट गरेर बुझाउनु पर्ने अवस्थाको लागि एकदम बृहत् त्यो जटिल कुरो हो।
हजुर हजुर हजुर
किनभने पोर्चुगलमा जो जो नेपाली आउनुहुन्छ उहाँहरू पोर्चुगलको रेसिडेन्ट कार्डको निमित्त आउने हो।
हजुर हजुर।
उहाँहरू सबै नेपाली आउने मान्छेहरू विश्व सुनौलो भविष्यको लागि र पोर्चुगलको रेसिडेन्ट लिँदै नेसनालिटी लिएर अन्य देशमा सर्वसुलभ जीवन बिताउनको लागि आउने हो।
सुनौलो भविष्यका लागि, पासपोर्ट लिनको लागि। हजुर।
त्यसको प्रमुख कारण भनेको पुलिस रिपोर्ट ट्रान्सलेट हो।
ट्रान्सलेट गर्नै पर्यो।
त्यो पुलिस रिपोर्टको ट्रान्सलेट वकिल अथवा कुनै पनि पोर्चुगलको अथोराइज कम्पनीले नहुने, परराष्ट्रले छाप नगर्ने भन्ने कुरो यथावत पहिला पनि थियो। तर त्यो कुरो चाहिँ कन्सुलरले कसरी गर्यो भन्ने कुरो हो। पहिला योभन्दा 3-4 वर्ष अगाडि युगोर्दो भन्ने पहिला कन्सुलरकै काम गरिरहने अथवा वकिलले गरेको पनि परराष्ट्रले छाप लाउँथ्यो।
मैले यही कुरा तपाईँलाई काटेँ।
कुरो सुन्नुहोस्,
पहिला चाहिँ मकर हमाल आउनुभन्दा पहिला अन्य तपाईँको पोर्चुगलको मान्यता प्राप्त वकिलबाट पनि तपाईँको चाहिँ भेरिफिकेसन हुन्थ्यो, तर मकर हमालज्यूले एकाधिकार जमाएर कुनै पनि सङ्घ लोयरको मान्यता प्राप्त नहुने भनेर परराष्ट्र मन्त्रालयमा पत्र हाल्नुभएको छ।
हुन्थ्यो।
उहाँको आमा बित्ता मैले अन्तबाट गराएर लगेको पनि परराष्ट्रले छाप हानेन, उहाँले अरूलाई मान्यता दिनु भएन। उहाँले त्यतिसम्म नैतिकताहीन काम गर्नुभयो, तर तपाईँहरू बोल्नु भएन।
त्यो कुरो मलाई आधिकारिक थाहा छैन, उहाँले के काम गर्नुभयो, कति सहयोग गर्नुभयो, नैतिकताहीन काम गर्यो कि गरेन भन्ने कुरो त्यो तपाईँलाई पर्ने समस्या हो।
भनेपछि तपाईँ के को सदस्य हुनुभयो त नि?
तर आजभन्दा 4-5 वर्ष अगाडि मेरै बच्चाहरूको पनि बिना कन्सुलर युगोर्दोकोमा ट्रान्सफर गरेर परराष्ट्रमा छाप लाग्यो, मलाई थाहा छ।
हजुर।
त्यसैले अब कन्सुलरले कुन हैसियतमा कुन उसको विचार लिएर त्यो परराष्ट्रमा त्यसरी चिठी दिएर कन्सुलरको मात्रै चल्ने भन्ने कुरो कसरी राख्यो त्यो त थाहा भएन। तर पहिला पहिला विगतदेखि पहिला
तर त्यो त छ नि अहिले छ कि छैन त तपाईँ भन्नु न। अहिले छ कि छैन त्यो कुरा गर्नुहोस्। अहिले अब कन्सुलरको बाहेक अरूको सिग्नेचर चल्दैन नि, तपाईँलाई थाहा छ नि।
ट्रान्सलेट सिग्नेचर होइन, ट्रान्सलेट गरेको कुरोहरू परराष्ट्रमा छाप लाउँदैन भन्ने कुरो चाहिँ हो, सुनेको हो, सुनेको मात्रै हो मैले, प्रुफ छैन, होइन।
तपाईँ सुनेको मात्रै हो। तपाईँ भनेपछि तपाईँसँग प्रुफ छैन, हामीसँग त प्रुफ छ। ए भनेपछि तपाईँ भोलि यो इन्टरभ्यू दिए पनि मलाई चाहिँ प्रुफ छैन भन्न पाउनुभयो।
म आफै स्वयं त म त्यहाँ गएको छैन, न म कुरा सुन्नु, मैले नेसनालिटी यहाँको नेसनालिटी लिएको छैन, न म कसैको पत्र यो डकुमेन्ट कलेक्ट गरेर कन्सुलर र परराष्ट्र मन्त्रालयमा छाप लाउनु जान्छ।
तपाईँ त पासपोर्ट लिइसक्नु भयो नि। हजुर,
म त एउटा कफी बेच्ने र साधारण व्यावसायिक मान्छे, त्यसैले मलाई यी विविध कुरोहरू त थाहा हुँदैन।
अब छोडिदिनुहोस्। अब तपाईँले के भन्नुहुन्छ त?
यो दलालले गर्ने काम, एजेन्टले गर्ने काम, ब्रोकरले गर्ने कामहरू मलाई थाहा हुँदैन।
हजुर
मलाई सत्य थाहा छ, समसामयिक पोर्चुगलमा आएको विषयको विषयमा थाहा छ, जो मैले सामाजिक सञ्जालबाट न्युजबाट सुन्ने कुरो हुन्।
हजुर,
कन्सुलरबाट लिएको विज्ञप्ति, फ्रान्सबाट लिएको आएको विज्ञप्ति इत्यादि कुरो सुन्दाखेरि पोर्चुगलमा रहेको नेपालीहरू समस्यामा छ। तर यो 2-3 महिना समस्या पर्छ, यो 100% हो। तर यसलाई समाधानको लागि अब हामीहरूले गर्ने पहलहरू, परराष्ट्रले तत्काल केही महिनाको लागि नेपाल कानुनले दिन्छ भने उहाँलाई पनि 3 महिनासम्मको लागि उहाँलाई आफ्नो काम जिम्मेवारी दिने कुराहरू ती कानुनको विषय हुन्।
3 महिनापछि के? हजुर हजुर, उहाँको त गाँठको कुरो नमिलेर उहाँ निक्ले छोड्नु भयो हो नि त, न त अन the spot त हामीलाई सोध्नुहोस्, हामी भन्छौँ, नत्र अन the spot कसले छोड्छ?
त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ तपाईँलाई थाहा होला त्यो कुरो। तपाईँलाई थाहा छ भने तपाईँले कुनै पनि
राजा फाल्न त कति समय लाग्यो भने उहाँले आफूले गरी खाएको पेसा त्यसै त छोड्नुहुन्न।
होइन।
सरकार परिवर्तन भयो, एमबिसीले फ्रान्सको राजदूतले मौखिक रूपमा चाहिँ जानकारी दिनुभयो अरे उहाँलाई, फ्रान्सको राजदूतलाई मौखिक रूपमा जानकारी दिनु र उहाँकोसँग के सम्बन्ध छ? अहिले त सबभन्दा समस्या को पर्यो?
मेरो
आम समस्या नेपाली जनता।
नेपाली जनता, आम नेपाली, पोर्चुगलमा रहेको नेपाली जनता
मकर हमालज्यूले त पैसा कमाएर जानुभयो, परराष्ट्र सचिवसँग अहिले पनि मेरो कुरा भयो, लक्ष्मी सापकोटासँग उहाँले कुरा गर्न चाहनु भएन। परराष्ट्र सचिवज्यूले भनेको ड्रिलाम पौडेल भनेको उपसचिव हुनुहुन्छ, उहाँसँग पनि मेरो हिजो कुरा भयो। छवि रिजाल भनेको तपाईँको रमेश लेखकको स्वकीय सचिव, उहाँसँग पनि मेरो हिजो कुरा भयो। के अब हाम्रो यहाँ भएका नेपाली दाजुभाइहरू टुरा हुने?
होइन, नेपाल सरकारले चाह्यो भने समग्र रूपमा केही न केही आधिकारिक यहाँको
किन चाहन्छ? तपाईँ एउटा कपी, तपाईँ सुन्नुहोस्,
पोर्चुगलको परराष्ट्र मन्त्रालय मार्फत केही निवेदन लेखेर यतिको लागि यहाँको वकिलहरूले गरेको कागजलाई अथोरिटी दिनु, छाप लगाइदिनु भन्नु सरकारले चाह्यो भने सकिन्छ।
सरकारलाई किन चाहन्छ?
तर हामी यति आत्तिनुपर्ने कुरो चाहिँ मैले देखिँदैन।
हजुर
अब यो राजदूतावास पनि नियुक्ति गरिसकेको छ, राज्यले चाह्यो भने 1 महिनाभित्र नेपाल राजदूतावास आउन सक्छ, अथवा कोही पनि कोही एउटा चाहिँ नेपालको प्रतिनिधित्व गरेर यहाँ मान्छे पठाउन सकिने भयो,
हजुर, आइदिन पर्यो कि आउन सक्छ?
होइन, आइदिन्छ, सकिन्छ राज्यले चाह्यो भने।
आइदिन पर्यो कि होइन, राज्यले
तर नेपाल सरकार नै अहिले निर्णय छन्। राजनीतिक भाँडभन्डमा तपाईँको प्रत्येक 3 महिना 6 महिना 1 महिनामा चाहिँ सरकार चेन्ज भइरहेको अवस्थामा चाहिँ हामी भन्न सक्दैन। अब भोलि केपी ओलीले चाहिँ शेरबहादुर धोका दिने भए चाहिँ फेरि यो राजदूतावास चाहिँ फिर्ता हुनसक्छ, पहिला त्यो अवस्था छ।
भनेपछि त्यसरी त यहाँका जनतालाई के होला नि? त्यति
तर समग्र रूपमा पोर्चुगलमा भएको नेपालीलाई मार परेकै छ। यो समस्या नेपाल सरकारको सम्बन्धित निकायले हेर्नुपर्ने कुरो चाहिँ यो मेरो जोरदार माग छ तपाईँको युट्युब च्यानल मार्फत।
होइन, नेपाल सरकार भनेको पनि नेपाल सरकारमा पनि तपाईँ हामी जस्तै त हुन् मान्छे। सचिव भनेको को माथिबाट आउनुभएको त होइन, उहाँ पनि हाम्रै ट्याक्सबाट चल्नु भएको छ। रमेश खरेल पहिला चाहिँ तपाईँको चाहिँ रमेश लेखक पहिला श्रममन्त्री हुनुहुन्थ्यो, चुनाव हार्नुभयो, फेरि चुनाव जित्नुभयो, फेरि गुल्टिएर अहिले गृहमन्त्री हुनुभएको छ। भने को उहाँ? सरकार त होइन नि, उहाँ एउटा व्यक्ति हो। सबै उहाँहरू खाना, तपाईँले जस्तो कफी बेचेर पैसा कमाउनु भएको छ, तपाईँ जसरी भात बेचेर पैसा कमाउनु भएको छ भने उहाँहरू बोली बेचेर पैसा कमाउनु भएको छ। अहिले यहाँ मर्का त को पऱ्यो भने जो माल्टाबाट आउनु भएको छ, जो सुनौलो भविष्य खोजेर आउनुभयो। मलाई त के कुनै समस्या छैन, मलाई त्यो कन्सुलर हटेर मलाई कुनै समस्या होइन, तपाईँलाई नि परेन। पऱ्यो कसलाई? हाम्रा दिदी भाइ बहिनी भान्जा भान्जी, ती मेरा मात्रै हुन सक्दैनन्, तपाईँका नि हुन सक्छन्। तपाईँले उनीहरूलाई परेको मर्का हाम्रो गृह परराष्ट्रको सचिव, परराष्ट्र मन्त्री, गृहमन्त्री रवि लामिछाने, गगन थापा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् तपाईँको आफ्नै मुखबाट।
समग्र त हाम्रो देश नेपाल, हामी त प्रवासमा छौँ, देशलाई नै माया मारेर अरूको देशको नागरिकताको लागि तपाईँ हामी सबै यहाँ उपस्थित भएको हो।
हजुर हजुर
त्यो के को कारणले भन्दा नेपालको राजनीतिक अस्थिरताको कारण, नेपालमा बेरोजगार रोजगार नभएको कारणले नै हो पहिलो प्रमुख।
हजुर,
त्यस हुँदाहुँदै पनि हामी आफ्नो सुनौलो भविष्य, बालबच्चा पढाउन, केही पैसा कमाउन विदेश आएको हो। तर विदेश आएर पनि आफ्नो देशको सरकारले केही गर्न नसकेर यो हालतसम्म नेपाली जनतालाई, पोर्चुगलमा रहेको नेपाली जनतालाई यस्तो समस्या पर्छ भन्ने सोचेको थिएन। तर अहिले तत्काल अवस्थामा 2/3 बहुमत भएको सरकार छ, गृहमन्त्री अब यहाँ गृहमन्त्री, अब परराष्ट्र मन्त्रीहरू, भाउजूहरू सबै मिलेका छन्।
रमेश लेखकजी हुनुहुन्छ, परराष्ट्र मन्त्री भाउजू,
उहाँहरूले चाहियो भने यस्ता समस्या तुरुन्तै गर्न सकिन्छ, 15 दिनमै सकिन्छ।
पैसा बिना काम बन्छ?
तर उहाँहरूले जनताप्रति कति उत्तरदायित्व छ भन्ने कुरो हो कि मेन कुरो जनताप्रति कति उत्तरदायित्व छ भन्ने कुरो तपाईँ देख्न सक्नुहुन्छ।
पैसा बिना काम बन्छ? अब सुन्नु न, अब आम जनताहरू बोल्न चाहँदैनन्, तपाईँ र म मात्रै बोलेर काम बन्ला?
त्यसैले त हामीले यहाँ बस्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने तत्काल अवस्थामा सर राज्यले के गर्नु सक्छ त्यो विषयमा समग्र पोर्चुगलमा रहेको वर्तमान निवर्तमान सङ्घ संस्था लगायतका सबै साथीहरू, बुद्धिजीवी, व्यवसायी मिलेर एउटा न एउटा यसको चाहिँ उपाय सोल्युसन निकाल्नुपर्छ सर, होइन?
हजुर
तपाईँले अहिले यो युट्युब च्यानलमा तपाईँले खोजेर युट्युबमा हालेर तपाईँको फेसबुकमा हालेर पनि यसको अर्थ त्यति रहँदैन। मकर हमालले उसको कार्यकाल सकिन्छ भन्ने कुरो पहिला नै थाहा हुन्छ।
हुन्छ,
उसले 2 या 3 महिना अगाडि नै यहाँ पोर्चुगलमा रहेको नेपाली जनतालाई जानकारी गराउनु पर्थ्यो। यो जुलाईमा सक्दैछ, जुलाई 30-31 मा चाहिँ त्यस विज्ञप्ति निकाल्नु त्यो चाहिँ एकदम अजायज छ, अझ गैर जिम्मेवारी हो।
गैर जिम्मेवार बच्चाको खेल, त्यसलाई बच्चाको खेल भन्नुहोस्।
त्यो चाहिँ हो। नत्र मकर हमालको बोलीदेखि त यहाँको सरकारले नै यसको डेट सकेको छ, भ्यालिड सकेको छैन, उसले ट्रान्सलेट गरेर परराष्ट्र मन्त्रीले छाप, मन्त्रालय कार्यालयले छाप गर्दैन भने अर्थ छैन। तर मकर हमालले यो कुरो उसलाई पहिल्यै जानकारी हुनुपर्थ्यो। 3 महिना अगाडि नै विज्ञप्ति निकाले भए सबै जनता खुसी हुन्थ्यो।
तपाईँलाई कस्तो लाग्छ
त्यसको आफ्नो त्यो भित्रको कुरोहरू त जनताले गर्थे नि।
अहिले? तपाईँले मकर हमाललाई कस्तो व्यक्ति भनेर चिन्नुहुन्छ त? अब इमान्दार व्यक्ति भनेर चिन्नुहुन्छ कि गलत व्यक्ति भनेर चिन्नुहुन्छ?
होइन,
नेपालीको हिसाबमा तपाईँको व्यक्तिगत,
मेरो व्यक्तिगत हिसाबमा उहाँ मसँग त्यस्तो दुश्मनी कुनै पनि छैन। उसलाई राज्यले एउटा ट्रान्सलेट गर्ने जिम्मेवारी दिएको व्यक्ति हो उसको।
तपाईँसँग दुश्मनी होइन नि। हो, तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँहरू प्रत्येक व्यक्तिले आफ्नो स्वार्थ सोचे के।
होइन, राज्यले
मैले मकर हमाललाई चिन्दिनँ, मैले मकर हमाललाई देखेको छैन, मलाई हजारौँ नेपालीले चिन्लान्, म चिन्दिनँ,
उसलाई ट्रान्सलेट गर्ने जिम्मेवारी दिएको हो। त्यतिकै अहिलेसम्म नेपालको एउटा अवैधानिक प्रतिनिधित्व भनेर हामीले बुझ्ने कुरो हो।
तर मैले देखेको छैन, मेरो फेस टु फेस भेट छैन, मैले चिन्दिनँ उहाँलाई।
तपाईँले नदेख्नु छुट्टै कुरो त्यो हो। तर उहाँले भोलि उसको कार्यकाल सकिँदैछ, आज नै विज्ञप्ति निकाल्नु भनेको चाहिँ त्यो गलत हो।
तपाईँ के भन्नुहुन्छ भने गलत मात्रै भयो कि नेपालीमाथि छुरा परारै भयो?
गलत हो भने त भोलि सकिँदैछ आज बेलुका विज्ञप्ति निकाल्नु भने चाहिँ गलत हो।
गलत र छुरा परार भयो
त्यो विज्ञप्ति उसको रिन्युअल हुन्छ कि हुँदैन भने त उसलाई 3 महिना अगाडि जानकारी हुन्थ्यो नि त।
भन्नु न, किन डराउनु भयो तपाईँ? तपाईँ चाहिँ मकर हमालको साथी भएको कारणले मकर हमाललाई दोष लाउन चाहनु भएन, छुरै हाने भयो, सराबर भएन।
गलत त्यो त नेपाल राज्यले गरेको कुरा हो नि। मकर हमाल राज्यको
3 महिना पहिला त थाहा हुनु पर्यो नि उहाँलाई, त्यो गलत हो।
हो, त्यो चाहिँ हो, त्यो गलत हो क्या। 3 महिना अगाडि नै तेरो कार्यकाल सकिँदैछ, योपछि रिन्युअल हुँदैन भन्नु सक्थ्यो, उसले विज्ञप्ति त्यतिखेर निकाल्नु पर्थ्यो।
भनेपछि अब परराष्ट्र सचिवलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँ
अबको परराष्ट्र सचिवलाई के भन्न चाहनुहुन्छ तपाईँले भनिदिनुहोस्।
म नेपाल सरकार परराष्ट्र सचिवज्यू, जो तपाईँले चाहिँ अब समग्र विश्वभरि नै रहेको नेपालीहरूको समस्याको समाधानको निमित्त पोर्चुगलमा धेरै नेपाली आउनुभएको छ, उहाँहरूको समस्याको समाधानको लागि फिङ्गरको लागि एकदम छिटोभन्दा छिटो सकभर पुलिस रिपोर्टको ट्रान्सलेटको लागि एकदम छिटोभन्दा छिटो कोसिस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फिङ्गर पुलिस रिपोर्ट ट्रान्सलेट हुनु पर्यो। अनि हाम्रो गृहमन्त्री रमेशजीलाई के भन्न चाहनुहुन्छ?
रमेशजीलाई के हो भने अब उहाँहरू त्यही हिसाबमा फसिरहेको सर होइन।
त्यही पनि भन्नु न अहिलेको हाम्रो हिसाबमा।
उहाँ गृह सचिवज्यूलाई पनि अब छिटोभन्दा छिटो चाहिँ राजदूतावास पठाउनु, इभन 15 दिनभित्र तपाईँले एउटा प्रतिनिधित्व पठाएर काम सुचारू गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
हस् धन्यवाद केशव सर, हस् धन्यवाद।
हेर्नुहोस्, म यो कन्सुलर सेवा बन्द भइरहेको हुँदा म फेरि अर्को एकजना नेपाली दाईलाई नेपालीलाई परेको पीडाको बारेमा यो कन्सुलरले के के, कन्सुलर बन्द हुँदा के के हुन्छ उहाँलाई सोध्न जाँदैछु। नमस्कार, मेरो नाम केशव बास्तोला।
नमस्कार, जय गोर्खा।
तपाईँले सुन्नुभयो होला कन्सुलर सेवा बन्द भयो, अब नेपालीले के कस्ता दुःख र पीडाहरू भोगिरहेका छन् त, तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर हजुर। ए हजुर हजुर। अब मेरो विचारमा के छ भने जस्तै कन्सुलर सेवा 81 अस्ति तपाईँको 30 जुलाईमा बन्द भन्ने नोटिस आएको छ।
हजुर हजुर
अब कन्सुलर सेवा भनेको के हो भने नेपालबाट ल्याएका कुनै पनि डकुमेन्टहरूलाई तपाईँको ट्रान्सलेट गरेर भेरिफाई गर्ने एउटा मात्र निकाय छ यहाँ गर्नुपर्ने, होइन?
हजुर, सिग्नेचर मात्रै गर्ने हो। हजुर
तपाईँको युरोपमा हेर्ने हो भने, सेङ्गेनमा हेर्ने हो भने तपाईँको पोर्चुगलमा अन्दाजमा पनि 70 देखि 80 हजार नेपाली छन् र त्यसमा पनि सबैको बायोमेट्रिक्स भएको छैन, होइन?
हजुर हजुर, छैन छैन।
कतिपय तपाईँको फ्यामिली रियुनियन गरेर आएका छन्, उनीहरूको तपाईँको रेसिडेन्स कार्ड अप्लाई गर्दाखेरि त्यसको डकुमेन्टहरू भयो।
हजुर हजुर हजुर,
नयाँ आउने भाइ बहिनीहरू छन्, भर्खर उनीहरूको तपाईँको आइमामाले अपोइन्टमेन्ट दिइरहेछ भटाभट, तर दिइरहेछ।
दिइरहेछ भटाभट, यहाँको सरकारले दिइरहेछ।
तर तपाईँको एकमात्र निकाय थियो जसले तपाईँ डकुमेन्टलाई तपाईँको भेरिफाई गर्ने, त्यो डकुमेन्टलाई भेरिफाई गर्ने निकाय नै तपाईँको 81 बन्द भइसक्यो भने अवश्य रूपमा तपाईँको कैयौँ नेपाली भाइ बहिनीहरूलाई हजुर हजुर
हजुर हो, म तपाईँको एउटा कुरा काटेँ, मैले तपाईँको एउटा कुरा काटेँ कि एउटा मात्रै निकाय होइन, मकर हमालज्यूले एकलौटी बनाउनु भएको हो। यहाँ अन्य नतारासहरू, अन्य लोयरहरू पनि छन्, तर मकर हमालज्यूले यहाँको परराष्ट्र मन्त्रालयमा अरू कुनै पनि सङ्घ संस्थाको र कुनै पनि वकिलको साइन नचल्ने बनाउनु भएको छ। त्यस कारणले नेपाली कुनै पनि डकुमेन्ट अन्य लोयरहरूबाट प्रमाणीकरण हुँदैन,
त्यो जानकारी चाहिँ मलाई भएन, होइन?
होइन? त्योभन्दा पहिला त अन्य लोयरहरूबाट पनि त भेरिफिकेसन हुन सक्छ नि त डकुमेन्ट।
तर के हो भने अब त्यो वास्तविकमा अब त्यो निश्चित रूपमै अब त्यो मलाई थाहा भएन। तर के हो भने कन्सुलर सेवा बन्द भइसकेपछि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ समस्या चाहिँ पक्कै परेको छ।
हामी नेपालीलाई तपाईँको चाहिँ नेपाल सरकारले व्यवस्था गरेको छ।
अब के हो भने अब सम्बन्धित निकायले हैन, जस्तै नेपालको
तपाईको नेपालको परराष्ट्र सचिवलाई के भन्न चाहनुहुन्छ?
परराष्ट्र मन्त्रालयले हैन, अनि तपाईँको उहाँ चाहिँ चाँडोभन्दा चाँडो तपाईँको यो समस्या समाधान चाहिँ गर्नुपर्छ, चाँडोभन्दा चाँडो।
सचिवलाई के भन्न चाहनुहुन्छ?
होइन भने तपाईँको अब
होइन भने हामी यहाँ पोर्चुगलमा हुने सबै टुरा भयो नि।
एक किसिमले भन्ने हो भने त अब मुख्य जुन मेन भनेको जुन हाम्रो निकाय जुन थियो यहाँ होइन, त्यो नै बन्द भइसकेपछि पक्कै पनि समस्या परेको छ।
हजुर, कसलाई परेको समस्या?
सारा नेपालीलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको छ। हामी नेपाली समुदायलाई सबैलाई तपाईँको चाहे तपाईँको खेतीमा काम गरून्, चाहे फ्याक्ट्रीमा काम गरून्, चाहे तपाईँको कुनै अरू अन्य पेसामा छन् अथवा थुप्रै काम, थुप्रै थुप्रै नेपालीहरूलाई त्यो समस्या छ।
जो खेतीमा काम गर्छन्, जो खेतीमा काम गर्छन्, हजुर, उहाँहरूले काम गरेको के को लागि त भन्दा नेपालमा रेमिटेन्स पठाउनको लागि। नेपालका मन्त्री रवि लामिछाने, रमेश लेखक, आरजु, केपीले कुनै घमण्ड गर्नु पर्दैन। उहाँहरूले काम गरेर रेमिटेन्स पठाउनु भएको छ। अहिले अन the spot मकर हमालसित लेनदेनको कारोबार नमिलेको कारणले उहाँले चाहिँ आफ्नो कार्यालय बन्द गरेर यहाँ बसेका नेपालीलाई टाउकोमा टेकेर छातीमा लात्ती हान्नुभएको छ। यसको छिटोभन्दा छिटो कारवाही गर्न र यो पोर्चुगलमा छिटोभन्दा छिटो तपाईँको चाहिँ वाणिज्य दूत घोषणा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण नेपाली नेपालमा रहने उच्च उच्च पदस्थका कर्मचारीहरूलाई। भने तपाईँ के भन्न चाहनुहुन्छ नेपालका राजनीतिक दलहरूलाई?
अब यस्तो छ, अब सम्बन्धित निकायलाई जस्तै परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय होइन, सबैलाई र यहाँ हुने तपाईँका विभिन्न समाजका तपाईँका जसलाई लिड गरेर बस्नुभएका छ, समाजका सम्बन्धित निकायका तपाईँको लिड गर्ने मान्छेहरू, अध्यक्षज्यूहरूलाई सबैलाई के भन्छु भने यो समाधान, यो समस्या समाधान चाँडो हुनुपर्छ।
परराष्ट्र मन्त्री, गृह मन्त्रालय,
होइन भने हामी सबैको, हामी
यहाँको कुनै पनि संस्थाका अध्यक्षहरू त चुपचाप बसिरहेछन् नि।
सबैलाई समस्या हो, यसको समाधान चाहिँ गर्नुपर्छ।
तपाईँहरूले उहाँबाट सुनिसक्नुभयो, उहाँ एकजना नेपालीबाट उहाँको नेपालीलाई परेको पीडा। हस् त, धन्यवाद। मेरो युट्युबमा तपाईँलाई हस् त, धन्यवाद।
हस् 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 हस्।